एउटा 1 2 3 model, 1 2 3 4 model हो कि होइन? एउटा 1 2 3 model, 1 2 3 मोडलबाट अफर्मेटिभ सेन्टेन्स बन्छ भन्यो हामीले। अर्को 1 2 3 4 model, 1 2 3 model र 1 2 3 4 मोडलबाट we can make affirmative sentences। हामीले अफर्मेटिभ सेन्टेन्सेस बनाउन सक्छौँ। अब 1 2 3 मोडलमा के के हुन्छ?
वानमा सब्जेक्ट, टूमा भर्ब, थ्रीमा अब्जेक्ट।
1 2 3 मोडलमा वानमा सब्जेक्ट हुन्छ है। वान भनेको सब्जेक्ट, यसलाई हामी के भन्छौँ? कर्ता, जसले काम गर्छ। टूमा भर्ब, क्रिया। क्रिया भनेको?
अब्जेक्ट।
क्रिया भनेको
क्रिया भने
क्रियाकलाप गराउँछ हो। अर्को हामीले अब्जेक्ट भन्यौँ। अब्जेक्ट भनेको
कर्ता।
हो।
कर्म।
कर्म। कर्म भनेको जसमाथि काम हुन्छ।
काम।
अब यसमा 1 2 3 मोडलमा भर्बमा कुन कुन भर्ब प्रयोग हुन्छ? तिनवटा भर्ब भनेको थियौँ हामीले। के के हो? भर्ब वान, भर्ब टू र
Verb five.
Verb one, verb two र भर्ब फाइभ प्रयोग हुन्छ। जस्तो हामीले 1 2 3 मोडलमा जाँदा जस्तो भर्ब वान कस्तो अवस्थामा प्रयोग गर्ने हामीले? 1 2 3 मोडलमा सुरुमा के आउँदो रहेछ? सब्जेक्ट हो। त्यसपछि भर्ब र थ्रीमा के आउँदो रहेछ? अब्जेक्ट। भने यो भर्ब कति प्रकारको हुँदो रहेछ? भर्ब वान हुनसक्छ, भर्ब टू र भर्ब फाइभ अफर्मेटिभमा, होइन र? अफर्मेटिभमा। अब नेगेटिभमा जाँदा सेन्टेन्समा के हुन्छ? यो verb one do not plus verb वानमा जान्छ हो, अथवा don't plus verb one गर्नुपर्छ। भर्ब टू छ भने
Did plus not
plus verb one र भर्ब फाइभ छ भने हामी के गर्छौँ?
Doesn't plus
verb one गरेर नेगेटिभ बनाउँछौँ र इन्ट्रोगेटिभ बनाउँदा do, does, डिडलाई अगाडि अगाडि लिन्छौँ। 1 2 3 मोडल। जस्तो भर्ब वान एउटा लिउँ। अब भर्ब वान, जस्तो भर्ब वान, भर्ब वान भन्नाले क्रियाको पहिलो रूप हो। जस्तै हामीले भर्ब वानहरू के के हो? जस्तो भर्ब वान, भर्ब टू र भर्ब फाइभलाई मानौँ। हामीले यो तिनवटा भर्ब्स बनाऔँ अहिले, अरू भर्ब थ्री, भर्ब फोरलाई छोडौँ अहिले। भर्ब वान जस्तो जिओ गो, गो मिन्स
जानु।
जानु।
जानु। सामान्य अर्थमा गो भनेको जानु। भर्ब टूमा जाँदा के हुन्छ यो जिओ गो?
Went.
Went, गयो। र भर्ब फाइभमा जाँदा जिओइएस गोज, जान्छ भन्ने हुन्छ।
Goes.
जस्तै यो 1 2 3 मोडलमा, 1 2 3 मोडलमा there are three things here अथवा थ्री, हामीले सेन्टेन्सलाई तिन भागमा बाँड्न सक्छौँ। सब्जेक्ट हुन्छ, first of all there is subject, then there is verb and there is object। र भर्ब पनि के हुन्छ? कि त भर्ब वान हुन्छ, कि भर्ब टू, कि भर्ब फाइभ हुन्छ। जस्तो हामीले यहाँ verb one, verb two, verb five, यो तिनवटा भर्बहरू सेन्टेन्समा एक्लै प्रयोग हुन सक्छ 1 2 3 मोडलमा। कुन मोडलमा? 1 2 3 मोडलको सेन्टेन्समा सब्जेक्ट, भर्ब, अब्जेक्ट मात्रै आउँछ। जहाँ भर्ब भन्नाले हामीले के बुझ्नु पर्यो? मेन भर्ब भन्ने बुझ्नु पर्यो। मेन भर्ब एक्लै आउन सक्छ जहाँ एक्जुलरी भर्ब आवश्यक हुँदैन, हेल्पिङ भर्ब आवश्यक हुँदैन। यस्तो सेन्टेन्सलाई हामीले के भन्छौँ? 1 2 3 4, 1 2 3 model। 1 2 3 मोडलमा मेन भर्ब एक्लै आउँछ। त्यो एक्लै आउन सक्ने भर्ब भनेको भर्ब वान, भर्ब टू र भर्ब फाइभ हो। अब हामीले जस्तो भर्ब वान गो छ नि, अब यो गोको प्रयोग कुन कुन सब्जेक्टसँग गर्न सकिन्छ? आईसँग गो हुन्छ। जस्तो म,
I, we.
I, we, you, they र प्लुरल सब्जेक्टसँग गो हुन्छ। जस्तो म स्कुल जान्छु, म स्कुल जान्छु भन्दा इङ्ग्लिसमा कसरी भन्छौँ हामीले? यो त अफर्मेटिभ भयो।
I go to school.
Yes. म भन्दा हामीले सुरुमा वानमा सब्जेक्ट आउँछ, कर्ता म, आई। अब जान्छु भन्दा क्रिया चाहियो हामीलाई भर्ब नम्बर टूमा, I go. अब हामीले अब्जेक्ट अथवा other words, I go to school भयो, होइन? म स्कुल जान्छु। अब नेगेटिभ बनाउँदा के गर्ने? भर्ब वान छ भने हामीले गोलाई के गर्नु पर्यो? भर्ब वानलाई Don't plus verb वानमा लिनु पर्यो।
Verb one.
नेगेटिभ, म स्कुल जान्न भन्नुपर्दा हामीले के भन्ने? I don't
I don't go to school.
Go to school. म स्कुल जान्न भन्दा don't go गर्नु पर्यो। म स्कुल जान्छु जान्छु भन्दा गो, जान्न भन्दा don't go. यसरी भर्ब वानलाई हामीले नेगेटिभ बनाउँदा के गर्यौँ? Don't plus verb वानमा लिँदा I don't go to school भयो। त्यसरी यदि भर्ब टू छ भने के गर्ने? भर्ब टू छ भने डिडन्ट गर्ने।
Didn't.
Didn't plus verb one.
Okay, जस्तो I went to school भने के?
म स्कुल गएँ।
म स्कुल गएँ।
म स्कुल गएँ भन्दा त I went to school भन्नु पर्यो। अब गइनँ भन्दा त नेगेटिभ होला नि। नेगेटिभ बनाउँदा
I didn't.
I didn't go to school.
I didn't Go to school. Yeah, I didn't go to school गर्ने। I didn't go to
Go to school.
यसरी डिडन्ट गो भनेको म गइनँ भन्दा डिडन्ट गो होइन। के म स्कुल गएँ भन्नु पर्यो। ल, के म स्कुल गएँ भन्दा त इन्ट्रोगेटिभ भयो नि। इन्ट्रोगेटिभमा Did I go to school?
Did I go to school?
Did I go to school?
School.
यसरी डिडलाई अगाडि लिइन्छ। I went to school, म स्कुल गएँ भन्दा I went to school. त्यसै गरी म स्कुल गइनँ भन्दा I didn't go to school. म स्कुल गइनँ भन्नु पऱ्यो भने हामीले I didn't go to school. त्यसै गरी के म स्कुल गएँ भन्दा did I go to school? के म स्कुल गएँ भन्नु पऱ्यो भने हामीले did I go to school भन्नु पऱ्यो। त्यसरी नेक्स्ट GOES goes, हामीले he, C र
He, she, it singular subject.
Singular subject छ भने त्यसमा के हुन्छ? हामीले भर्ब फाइभको प्रयोग गर्छौँ।
V5.
होइन, जस्तो he goes to school, she goes to school, she goes to school, उनी स्कुल जान्छन् होइन। जस्तो इट भन्नाले जनावर, it goes to school भन्न सकियो। It goes to school, it goes to school हुन सक्छ कहिलेकाहीँ। सिङ्गुलर भर्ब सिङ्गुलर सब्जेक्ट, जस्तो Ram goes to school, Ram goes to school यस्तो छ भने, राम गोज टु स्कुल छ भने यस्तो अवस्थामा हामीले भर्ब फाइभको प्रयोग गर्छौँ र नेगेटिभ बनाउँदा के हुन्छ होला? डजन्ट गो गर्ने। Okay,
He doesn't go to school.
Go to school, जस्तो he doesn't go to school, she
He doesn't go to school.
Doesn't go to Subject, Ram goes to school, Ram doesn't go to school.
It doesn't.
यसरी 1 2 3 1 2 3 मोडलमा सुरुमा के हुन्छ त्यहाँ? Subject, after that there is Verb, after that there is object.
Verb.
भर्बहरू कुन कुन आउँदो रहेछ 1 2 3 मोडलमा प्रयोग हुन सक्ने verb? Verb 1,
Verb 1, verb 2, verb 5.
Verb 5, verb 1, verb 2, verb 5 use हुन्छ। जस्तो हामीले अर्को गो पछि अर्को क्रिया लिन सक्छौँ हामीले, जस्तो बिआरआइएनजी अथवा BUY, buy.
B, buy.
Buy means
Buy माने किन्नु।
Yeah, BOU bought, BUYS buys.
Buys.
Meaning के हुन्छ होला? बाई मिन्स
किन्नु, किन्यो, किन्छ।
किन्यो, किन्छ।
किन्छ।
यो V1, V2 र V5 सेन्टेन्समा एक्लै प्रयोग हुन सक्छ भनेर हामीले पहिले पनि पढ्यौँ। पहिले पनि हामीले भर्ब भन्ने क्रियामा मेन भर्बको प्रयोगहरूमा हामीले यो पढिसकेका छौँ। So here V1, V2, V5 अन्तर्गत बाई, बोट, BUYS, बाइज। अब बाईको प्रयोग सामान्यतया यो बाई कस्तोमा गर्ने, बाइज कस्तोमा गर्ने? यो V1 र V5, V1 and V5 are used in simple present tense. यो दुईटाको अर्थ सिम्पल प्रेजेन्ट टेन्समा हुन्छ, वर्तमान समयमा हुन्छ। जस्तो वर्तमान समयमा कुनै काम हुन्छ भन्दा हामीले V1 V5 को प्रयोग गर्ने हो। अर्थात् यसले पनि के जनाउँछ? कुनै काम हुन्छ भन्ने जनाउँछ V1ले। जस्तो गो भनेको जानु भन्ने हुन्छ, बियुवाई बाई भनेको किन्नु। वर्तमान समयमा कुनै काम हुन्छ भन्दा नै V1 को प्रयोग गर्ने। त्यसरी V5 को प्रयोग पनि वर्तमान समयमा कुनै काम हुन्छ भन्दा प्रयोग गर्नु पर्यो हामीले, वर्तमान समयमा कुनै काम हुन्छ भन्दा। तर भर्ब टूको प्रयोग अलिक फरक छ। यसले कुनै काम भयो अथवा कुनै काम भइसक्यो भन्दा यो भर्ब टूको प्रयोग गर्ने। मतलब V1 र V5 अब के हुँदो रहेछ? V1 र V5 को प्रयोग कुन टेन्समा? सिम्पल प्रेजेन्ट टेन्स हुँदो रहेछ। यसले सिम्पल प्रेजेन्ट टेन्स हुँदो रहेछ र यसले कुनै काम हुन्छ भन्ने जनाउँदो रहेछ। वर्तमान समयमा कुनै काम हुन्छ भन्दा हामीले V1 र V5 को प्रयोग गर्नु पर्यो है त। अब भर्ब टू भनेको के रहेछ यो? This is simple past tense. यसलाई हामीले सिम्पल पास्ट टेन्स भन्ने बुझ्छौँ र यसले कुनै काम भयो भन्ने जनायो हो। भर्ब टूले भयो, जस्तो यहाँ verb two WENT went means गयो, BOUGHT bought means किन्यो हैन।
किन्यो।
जस्तो अब भर्ब फाइभ हुन्छ, GOES goes जान्छ, BUYS buys
किन्छ।
किन्छ। यसरी हुन्छ। यसरी भर्ब वान भर्ब फाइभ यदि सेन्टेन्समा प्रयोग गरेमा त्यो सिम्पल प्रेजेन्ट टेन्स हुन्छ र यसले कुनै एक्सन, कुनै काम वर्तमान समयमा हुन्छ भन्ने जनाउँछ भने भर्ब टू भन्नाले यो सिम्पल पास्ट टेन्स हुन्छ र यसले कुनै काम भयो भन्ने जनाउँछ। अब जब सेन्टेन्समा अर्थात् जुन यो 1 2 3 मोडल छ, 1 2 3 मोडलमा सब्जेक्ट पछि हामीले भर्ब वान प्रयोग गर्न सक्छौँ, भर्ब टू प्रयोग गर्न सक्छौँ र भर्ब फाइभ प्रयोग गर्न सक्छौँ सेन्टेन्समा। अब हामीले यो त अफर्मेटिभमा भयो, verb one verb two verb five। जस्तो PLAY प्लेबाट PLAYED played, PLAYS plays भयो हो। जस्तो EAT it भन्ने छ, इटबाट EAT eat, ATH EATN sorry ATH EATS eats भयो हैन र। जस्तो ड्रिङ्क हुनसक्छ, DRINK drink पिउनु, यसको सेकेन्ड फर्म के हुन्छ drink? What is the second form of drink?
Drunk.
DRINK yeah drank, DRUNK drunk third फर्ममा हैन।
Drunk.
Drink drank, drink drank,
Drunk.
Drunk, DRANK drunk, DRUNK drunk. यसरी verb one verb two verb five को युज भयो। अब यो वाक्यहरू हामीले सेन्टेन्स बनाउनु पर्यो भने सेन्टेन्समा हामीले अफर्मेटिभ, अब यसको अलिकति फरक के छ भने अफर्मेटिभ र नेगेटिभ बनाउँदा हामीले ख्याल गर्नुपर्ने हुन्छ। यहाँ सिधै नट थप्न मिल्छ त? मिल्दैन। भर्ब वान छ भने के गर्ने नेगेटिभ बनाउँदा?
Do.
Don't plus verb one.
हो, यस्तो अवस्थामा do helping auxiliary भर्बको रूपमा डुको युज हुन्छ, डुको प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी भर्ब टू छ भने हामीले के गर्ने?
Didn't plus verb one.
Verb one. जस्तो भर्ब टू भन्नाले WENT went verb two हो भने यसको नेगेटिभ के हुँदो रहेछ अब?
Didn't plus go.
Verb वानमा आउने फेरि हामी। जस्तो गोको के हुने भयो? गोको त don't go नै हुने भयो। Don't plus verb one भनेको जस्तो I go म जान्छु, I don't go म जान्न, I buy म किन्छु, I don't buy म किन्दिनँ, I play म खेल्छु, I don't play म खेल्दिनँ, I eat म खान्छु, I don't eat म खान्न। Don't plus verb one नै रहने भयो। तर भर्ब टूको हकमा हामीले भर्ब टूको हकमा जस्तो I went म गएँ भन्दा I went, म गइनँ भन्दा I didn't, I didn't I didn't I didn't go.
Didn't go. Go.
जस्तो मैले किने भन्नु पर्यो भने I BOUGHT Bought.
Bought.
मैले किनिनँ भन्दा I didn't
Buy.
By. मैले खेलेँ I played.
I played.
मैले खेलिनँ I didn't play. मैले खाएँ I ate. मैले खाइनँ I didn't eat. मैले पिएँ I drank.
मैले पिइनँ भन्दा I didn't drink. यसरी भर्ब टूको डिडन्ट प्लस भर्ब वान। यसरी भर्ब फाइभको के हुन्छ?
Doesn't plus
Doesn't plus verb one.
Verb फाइभको negative doesn't plus verb one. जस्तो I, we, you, they, I, we, you, देसँग र प्लुरल सब्जेक्टसँग भर्ब वान हुन्छ। I, we, you, देसँग भर्ब वान हुन्छ। I, we, you, they र प्लुरल सब्जेक्टसँग verb one, all subjects verb two, he, she, it and singular सब्जेक्टसँग verb फाइभको प्रयोग गरिन्छ। जस्तो हिसँग he go भन्ने कि he goes भन्दा he goes हुन्छ। अब यसरी हामी नेगेटिभ आउँदा अब हामीले कुनसँग भर्ब वान, कुनसँग भर्ब फाइभ अहिले यसलाई छलफल गरौँला। सुरुमा हामीले अफर्मेटिभमा यदि भर्ब वान छ भने don't plus verb one, verb two छ भने डिडन्ट प्लस भर्ब वान र भर्ब फाइभ छ भने डजन्ट प्लस भर्ब वान गरेर नेगेटिभ बनाइन्छ यो 1 2 3 मोडलमा। त्यस चाहिँ अब हामीले भर्ब वानबाट सेन्टेन्स बनाउनु पर्यो भने, जस्तो गोबाट सेन्टेन्स बनाउनु पर्यो भने, जस्तो म बजार जान्छु, म बजार जान्छु। ल, अब टर्न वाइज जस्तो प्र्याक्टिस गरौँ न। म बजार जान्छु भन्नु पर्यो। ल रविन्द्र सर, ल म बजार जान्छुलाई हामीले के भन्छौँ? एसभिओमा लिँदा I
I
go
go to market.
to Market भयो हो। अब म बजार जान्न भन्नु पर्यो। म बजार जान्न पर्यो, के हुन्छ होला?
I doesn't.
I do not.
I doesn't.
I Doesn't I don't go to
I don't.
Market.
Market.
Market भन्ने है त। I don't go to market. अब हामीले म बजार जान्न भन्दा I don't go to
market.
ल रविन्द्र सर, हजुरले अनम्युट गर्नु होला। त्यसै गरी नेक्स्ट सेन्टेन्स है त। भर्ब वानलाई हामीले के गर्नु पर्दो रहेछ? Don't plus verb one. Verb वानको negative don't plus verb one हुन्छ। त्यसै गरी अब बिवाई बाईबाट भनौँ। जस्तो
किन्नु।
हामी किताबहरू किन्छौँ भन्नु पर्यो, के हुन्छ होला?
We.
हामी भन्दा we.
We buy.
We buy.
Books.
Yeah, books. We buy
books.
होइन, वीसँग भर्ब वानको प्रयोग हुन्छ हो। भर्ब वानको प्रयोग हामीले I, we, you, they सँग भर्ब वान। जस्तो हामी किताबहरू किन्छौँ, अघि आईसँग हामीले आईसँग जिओ गोको प्रयोग गरियो। अब we buy books, हामी किताबहरू किन्छौँ। अब नेगेटिभ बनाउनु पर्यो, हामी किताबहरू किन्दैनौँ। हामी किताबहरू किन्दैनौँ भन्नु पर्यो, के हुन्छ होला? किन्दैनौँ भन्दा के भन्ने? We
Doesn't. Don't.
भन्छ होइन, भर्ब वान छ नि त, बिवाई बाई।
किन do not, don't.
Don't गर्ने, we don't
Don't books, buy books.
We don't buy books भन्ने। हामी किताबहरू किन्दैनौँ भन्दा we doesn't भन्ने है त। We don't buy books भन्नु पर्यो। कुनै काम हुन्छ भन्दा हामीले भर्ब वान, हुँदैन भन्दा don't plus verb one है त। जस्तो अब प्लेबाट भनौँ है त।
I eat rice.
ल, अब यदि भर्ब फाइभ छ भने हामीले के गर्ने? Doesn't Verb one.
Don't.
Verb five छ भने जोसँग भर्ब फाइभ लाग्छ नि, त्योसँग डजन्ट प्लस भर्ब वान गर्ने हो। जस्तो उसले फुटबल खेल्छ भन्दा के भन्ने? उसले फुटबल खेल्छ भन्दा के भन्ने? उसले फुटबल खेल्दैन के भन्ने? उसले फुटबल
खेल्दैन।
भन्दा के भन्ने?
He.
उसले भन्दा he.
He plays football.
हिसँग त हामीले प्ले भनेर त भएन।
He plays.
हो?
He
play भएन, भयो। खेल्छ भन्दा भन्छ he PLAYS Plays
Plays. Plays football.
यहाँ do does डिडको प्रयोग पनि हामीले यहाँ सँगसँगै सिकिरहेका छौँ है। जस्तो हामीले is am are was वेयरको प्रयोग पछि अहिले हामीले प्र्याक्टिस गर्न खोजेको do does डिडको प्रयोग कसरी गर्ने हेर्नुहोस् है। Do does डिडलाई हामीले एक्जुलरी भर्बको रूपमा कसरी प्रयोग गर्ने? जस्तो he plays football छ भने उसले फुटबल खेल्छ। अब उसले फुटबल खेल्दैन भन्दा के भन्ने? खेल्दैनलाई इङ्ग्लिसमा कसरी भन्ने?
He does not.
He
Does not.
Doesn't
Doesn't play
football. जुनसँग verb 5 हुन्छ त्यसको नेगेटिभ के हुँदो रहेछ? Doesn't plus
Does not.
है त। He doesn't play football, उसले फुटबल खेल्दैन।
खेल्दैन।
त्यस्तै अब इटबाट तिमी
खाना।
तिमी भात भनौँ ल, तिमी भात
भात खान्छौ।
खान्नौ भन्नु पर्यो ल, कसरी भन्ने?
You doesn't.
होइन।
You don't. You didn't.
Question Question भयो।
Yes.
तिमी भात खान्नौ? Don't.
Don't.
You
Don't you rice?
It डन्टबाट sentence question हो भने यो डन्ट अगाडि आइहाल्छ। जस्तो तिमी भात खान्नौ मात्रै भन्नु पर्यो, तिमी भात खान्नौ भन्नु पर्यो भने यो यहाँ यदि पूर्ण विराम छ भने यो नेगेटिभ सेन्टेन्स हुन्छ। ओके, यस्तो अवस्थामा तिमीलाई यु भन्छ, खान्नौलाई डन्ट हो, It.
Don't. Don't eat rice.
यो दुईटा ल, नम्बर 1 र नम्बर 2 मा के फरक छ? तिमी भात खान्नौ भन्दा don't you eat rice भन्नु, यो त प्रश्न सोधेको हो नि त। प्रश्न सोध्ने बित्तिकै डन्ट अगाडि आउँछ। तिमी भात खान्नौ भन्दा नेगेटिभ बनाउनु पर्यो भने सब्जेक्ट पछि यु त सब्जेक्ट भयो नि, काम गर्ने व्यक्तिलाई सब्जेक्ट भन्छ हो। अब यहाँ don't it verb भयो, राइस अब्जेक्ट भयो। तिमी भात खान्नौ भन्दा you don't eat rice भयो, तिमी भात खान्नौ भन्दा। ल, thank you sir, thank you so much.
Thank you sir.
ल, यसै गरी नेक्स्ट बिना म्याम, बिना लिम्बू, हजुरले अनम्युट गर्नुहोला। Bina Limbu and Rejana Shrestha, please you can unmute. ल बिना म्याम, नेक्स्ट सेन्टेन्स है त। अब हामी ड्रिङ्कबाट बनाउन सक्छौँ। जस्तो तिनीहरूले चिया पिउँछन् भन्दा के भन्ने म्याम? तिनीहरूले चिया पिउँछन्। ल, एसपी हो, तिनीहरू एस, चिया अब्जेक्ट हो, पिउँछन् भर्ब हो।
They are.
तिनीहरूले चिया पिउँछन् भन्दा they.
They are.
Not are ma'am, एक्लै आउँछ। Verb 1, verb 2, verb 5, subject पछि सिधै राख्नु पर्यो हामीले। या त हामीले ड्रिङ्क अथवा डिआरआइएनकेएस हो है, यो ड्रङ्क भएको रहेछ, डिआरआइएनकेएस ड्रिङ्क्स, यो दुईटामा एउटा प्रयोग गर्नु। डिआरआइएनके ड्रिङ्क अथवा डिआरआइएनकेएस ड्रिङ्क्समा कुन प्रयोग हुन्छ होला? अब यहाँनिर हामीले ड्रिङ्क र ड्रिङ्क्समा एउटा प्रयोग गर्ने हो, यहाँ आर हामीले प्रयोग गर्नु हुँदैन। पिरहेका छन् भन्दा they are drinking हो।
They drinks tea.
They drink होला कि ड्रिङ्क्स म्याम?
Drinks.
देसँग ड्रिङ्क्स हुँदैन म्याम, ड्रिङ्क मात्रै हुन्छ है त।
Sorry, sir.
है, देसँग हामीले ड्रिङ्क्स प्रयोग गर्नु हुँदैन। तिनीहरूले चिया पिउँछन् भन्दा they drink T भन्ने हो है त। They drink. त्यसरी म चिया पिउँछु भन्दा के भन्ने?
I drink.
I drink. आईसँग पनि भगवान लगाउने, आईसँग पनि ड्रिङ्क्स हुँदैन है।
Tea.
म चिया पिउँछु भन्दा I drink T नै भन्नुपर्छ। अरू चारवटा कुरा सम्झिनु पर्यो हामीले। के के होला म्याम? भर्ब 1 एस थप्न नपाउने, ड्रिङ्क्स गर्न नपाइने मतलब एस थप्न नपाउने चारवटा सब्जेक्ट छ। आई छ एउटा, I, we, you र they. यिनीहरूसँग के हुन्छ? डिआरआइएनके ड्रिङ्क गर्ने है त। GO go, BUY buy, PLAY play, EAT eat, DRINK drink गर्ने, भर्ब वान गर्ने। मतलब ड्रिङ्क भन्नाले हामीले के बुझ्नु पर्यो?
Verb one.
Verb one. र कहिलेकाहीँ प्लुरल छ, Ram and Hari, Sita and Gita, students, boys, girls, यस्तो प्लुरल सब्जेक्ट छ भने पनि हामीले भर्ब वानको प्रयोग गर्छौँ। अनि हजुरले भने जस्तो यो ड्रिङ्क्स भन्नुभएको थियो नि, यो ड्रिङ्क्स यो कुन कुनसँग गर्ने होला म्याम? जस्तो he, C, it छ भने योसँग हामीले डिआरआइएनकेएस ड्रिङ्क्स गर्ने है त। जस्तो उसले पिउँछ भन्दा के भन्ने ma'am?
He drinks.
He drinks भन्ने हो। उनले पिउँछिन् भन्दा?
She drinks.
She drinks. यसले पिउँछ भन्दा?
It drinks.
कहिलेकाहीँ हिको सट्टामा राम छ भने पनि हामीले के भन्ने? राम ड्रिङ्क भन्ने कि ड्रिङ्क्स भन्ने? रामसँग?
Drinks.
हिको सट्टामा राम छ भने पनि रामसँग पनि ड्रिङ्क्स हुन्छ। सीको सट्टामा मानौ कुनै एउटा फिमेल, जस्तो सीता हुन सक्छ, सीतासँग के गर्ने? सीता ड्रिङ्क्स भन्ने कि Sita drink?
Sita drinks.
Sita drinks भन्ने है त। ल, जसरी तिनीहरूले चिया पिउँछन् भन्दा हामीले they drink T. अब तिनीहरूले चिया पिउँदैनन् भन्नु पर्यो। ल, यसलाई इङ्ग्लिसमा कसरी भन्ने? तिनीहरूले चिया पिउँदैनन्। यो सेन्टेन्स अघि हामीले तिनीहरूले चिया पिउँछन् भन्यौँ हो, नम्बर वानमा अघि अफर्मेटिभ हो। अब यो वाक्य चाहिँ नेगेटिभ हुन्छ। ल, तिनीहरूले चिया पिउँदैनन्।
They don't drink tea.
They don't drink tea. तिनीहरूले चिया पिउँदैन।
पिउँदैन।
अब रामले चिया पिउँदैन भन्नु पर्यो। रामले चिया पिउँदैन।
Ram
Ram
don't drink tea, sir.
होइन, don't drink हुँदैन।
Doesn't.
Ram भनेपछि एउटा व्यक्ति भयो नि, एउटा व्यक्ति छ भने हामीले डजन्ट भन्ने, राम डजन्ट ड्रिङ्क टी भन्ने हो। रामले चिया पिउँदैन भन्दा राम डजन्ट ड्रिङ्क टी है त। यसरी यो नेगेटिभ बनाउँदा यो हुन्छ। त्यसै गरी केटाहरूले फुटबल खेल्छन्, कसरी भन्ने यसलाई? यो अफर्मेटिभ भयो।
Boys play football.
Play भन्ने कि प्लेज भन्ने होला?
Plays football.
Boys play football भन्ने हो, Plays होइन हो।
Football.
हामीमा कन्फ्युजन हिँड्दैछ, कुन ठाउँमा प्ले गर्ने, कुन ठाउँमा पिएलएवाइएस प्लेज गर्ने। बिओवाइएस बोइज भनेपछि केटाहरू भयो नि, केटाहरू भनेपछि सिङ्गुलर भयो कि प्लुरल?
प्लुरल भयो।
प्लुरल भयो। यस्तो अवस्थामा हामीले भर्ब वानको प्रयोग गर्नु पर्यो, प्लेज होइन, प्ले भन्नु पर्यो है त। केटाहरूले फुटबल खेल्छन्, केटाहरूले फुटबल खेल्दैनन्, के हुन्छ होला?
Boys doesn't play football.
होइन, भर्ब वान हो नि म्याम, प्ले त भर्ब वान होइन र कि भर्ब फाइभ हो र?
Sorry.
होइन र, प्ले त भर्ब वान हो नि म्याम। भर्ब वानको के हुन्छ?
Don't.
Don't plus verb one. केटाहरूले भन्दा बिओवाइएस boy
Don't play football.
खेल्दैनन् भन्दा don't play भन्ने, डजन्ट नभन्ने, don't play football. Verb वानको don't plus verb one हुन्छ।
केटाहरूले फुटबल खेल्दैनन् भन्दा बोइज don't play football भन्ने। अर्थात् यहाँ बोइज भनेको धेरै हो, हो धेरै हुने बित्तिकै, धेरैजना भन्ने बित्तिकै हामीले डन्ट गर्ने कि डजन्टको प्रयोग गर्ने?
Don't.
डन्टको प्रयोग गर्ने है त। अब यसलाई थोरै चेन्ज गरौँ है म्याम। के चेन्ज गरौँ? यो पूर्ण विराम छ नि, यसलाई हटाइदिउँ है। यहाँ के थपौँ अब? के थपौँ? क्वेसन मार्क थपौँ है त।
क्वेसन।
क्वेसन थपौँ। अब यो वाक्य मिल्यो कि मिलेन?
मिलेन होला सर।
अब यो वाक्य के भयो?
ए, क्वेसन।
क्वेसन भयो, उत्तर भएन कि यो क्वेसन भयो, आन्सर भएन, क्वेसन भयो।
हजुर।
अब केटाहरूले फुटबल खेल्छन् अथवा के केटाहरूले फुटबल खेल्छन्, यहाँनिर के भनेर पनि थप्न सकिन्छ। के केटाहरूले फुटबल खेल्छन् अथवा केटाहरूले फुटबल खेल्छन् कि खेल्दैनन्, यस नो क्वेसन भयो। केटाहरूले फुटबल खेल्दैनन्, यो नेगेटिभ इन्ट्रोगेटिभ भयो। अब यो स्वतः यहाँ यो इन्ट्रोगेटिभमा गयो। अब क्वेसन हुने बित्तिकै, क्वेसन मार्क हुने बित्तिकै इन्ट्रोगेटिभ। यो के भयो? नेगेटिभ इन्ट्रोगेटिभमा गयो। अब यसलाई इङ्ग्लिसमा कसरी भन्ने? कसरी भन्ने होला? केटाहरूले फुटबल खेल्छन्लाई कसरी भन्ने? केटाहरूले फुटबल खेल्दैनन् भनेर क्वेसन गर्दा कसरी गर्ने? जस्तो हामीले यस्तो खालको क्वेसनहरू गरिरहेका हुन्छौँ नि, जस्तो तिमी बजार जान्नौ होइन भनेर आउँछौँ हामीले, होइन तिमी बजार जान्छौ, केटाहरूले फुटबल खेल्छन्, केटाहरूले फुटबल खेल्दैनन्, कसरी भन्ने होला?
सर, म त सोचेन।
अनि यही डु र डज नै प्रयोग गर्ने हो, डु अथवा डजमा एउटा। यो त क्वेसन भयो नि। क्वेसन भन्ने बित्तिकै केटाहरूले फुटबल खेल्छन् भन्दा कि त डुबाट कि त डजबाट सुरु गर्नु पर्यो। खेल्छन् भन्दा डुबाट सुरु गर्नु पर्यो, खेल्दैनन् भन्दा के अरे खेल्छन् भन्दा डुबाट, खेल्दैनन् भन्दा डन्टबाट।
डजबाट।
डन्टबाट। केटाहरू छ नि त, केटाहरूसँग त डज लाग्दै लाग्दैन। केटाहरूले भनेको छ नि, केटाहरूले भनेपछि खेल्छन् भन्दा डुबाट सेन्टेन्स बन्छ, खेल्दैनन् भन्दा डन्टबाट सेन्टेन्स बन्छ।
Do play.
अब यहाँ के हुन्छ भने केटाहरूले फुटबल खेल्छन्, do boys
Do boys play football?
Play football भन्ने हो। केटाहरूले फुटबल खेल्छन् भन्दा, केटाहरूले फुटबल खेल्दैनन् भन्दा के भन्ने?
Don't boys play football?
Don't boys play football है त। केटाहरूले फुटबल खेल्छन् भन्दा के भन्नु पर्दो रहेछ?
Do boys play football?
Boys play फुटबलको अगाडि डु थप्नु पर्दो रहेछ हो। केटाहरूले फुटबल खेल्दैनन् भन्दा हामीले के भन्नु पर्यो?
Don't boys play football?
Play football भन्ने है त। ल, यस्तै खालको अर्को वाक्य है त। फेरि रामले स्याउहरू किन्छ भन्दा के भन्ने? यो अफर्मेटिभ भयो। अब नेगेटिभमा रामले स्याउहरू किन्दैन भन्दा के भन्ने? ल म्याम, के भन्ने?
Ram buy a apple.
रामले भन्दा राम,
Ram buy.
रामसँग बाई होला कि बाइज होला?
By नै होला सर।
हुँदैन, राम त एउटा व्यक्ति हो नि, बाइज हुन्छ। He, she, it र सिङ्गुलर सब्जेक्टसँग बियुआइएस बाइज, भर्ब फाइभ हुन्छ म्याम। कुन कुनसँग भर्ब फाइभ रे?
He, she.
सुन्नुहोस् है, यो नियम पहिला हामीले बुझ्नु पर्यो। I, we, you, they र प्लुरल नाउन छ भने त्योसँग भर्ब वान हुन्छ, नेगेटिभ बनाउँदा don't plus verb one. यसलाई टिप्नुहोस् म्याम, यसलाई एउटा कपीमा टिपिहाल्नुहोस् है। He, she, it र सिङ्गुलर नाउन छ भने योसँग भर्ब फाइभ हुन्छ, नेगेटिभ बनाउँदा डजन्ट प्लस भर्ब वान हुन्छ। यसलाई एउटा कापीको पानामा टिपिहाल्नुहोस् त म्याम। ल टिप्नुहोस्। कुन कुनसँग भर्ब वान र don't plus verb one प्रयोग गर्ने रहेछ?
I, we, you, they र प्लुरल नाउनमा verb one, don't plus verb one, we, she, it र सिङ्गुलर नाउनमा verb five and doesn't plus verb one.
अब राम भनेको के हो? सिङ्गुलर हो कि प्लुरल हो? एकजना व्यक्ति हो नि त राम भनेको।
सिङ्गुलर।
सिङ्गुलर नाउन हो। राम भनेको के हो?
Singular noun.
Singular नाउनसँग के हुन्छ होला? भर्ब फाइभ हुन्छ नि त।
Verb five.
Verb five भनेपछि बियुआई बाई हुँदो रहेछ कि बियुआइएस बाइज?
Buys.
बियुआइएस बाइज भयो, राम बाइज एप्पल्स भयो हो। अब नेगेटिभ बनाउनुहोस् हजुरले। रामले स्याउहरू किन्दैन।
Ram doesn't buy apples.
हो, डजन्ट प्लस भर्ब वान भनेको छ नि नेगेटिभमा। राम किन्दैन भन्दा
Doesn't
doesn't buy
apples.
Apples हुन्छ है। अब कुन कुन वाक्य भयो म्याम? यो माथिल्लो वाक्य कुन भयो? अफर्मेटिभ। तल्लो वाक्य?
नेगेटिभ।
नेगेटिभ भयो। ओके, माथिल्लो वाक्य अफर्मेटिभ, तल्लो वाक्य नेगेटिभ भयो।
नेगेटिभ।
यसलाई थोरै चेन्ज गरौँ न। के चेन्ज गर्ने म्याम अब?
क्वेसन होला सर।
क्वेसन लगाउने है त। ल, अफर्मेटिभलाई पनि, यो अफर्मेटिभबाट पनि क्वेसन बनाउने, यो नेगेटिभबाट पनि के गराउने? क्वेसन बनाउने। यो अब अफर्मेटिभ क्वेसन भयो, यो नेगेटिभ क्वेसन भयो।
नेगेटिभ।
भन्दाखेरि यसलाई आइएनटी इन्ट्रोगेटिभ भन्छ अफर्मेटिभ क्वेसनलाई। नेगेटिभ क्वेसनलाई के भन्छ? नेगेटिभ इन्ट्रोगेटिभ भन्छ।
इन्ट्रोगेटिभ।
अब यहाँ के चेन्ज गर्ने म्याम? यहाँ त क्वेसन मार्क राख्यौँ हामीले। रामले स्याउहरू किन्छ, किन्छ कि किन्दैन? अर्थात् रामले स्याउहरू किन्छ, के रामले स्याउहरू किन्छ? रामले स्याउहरू किन्दैन, के रामले स्याउहरू किन्दैन भन्दा यो एउटा प्रश्न भयो। अब यहाँ के के चेन्ज गर्ने होला? थोरै मात्रै चेन्ज गरिदिए पुग्छ म्याम। यो बाइजको एस हटाइदिने, के गर्ने?
बोइज, बाइजको एस।
एस हटाइदिने अनि अगाडि डज थपिदिने। त्यत्तिकै हटाउन पाइँदैन, अगाडि डज थप्ने। अब के भयो म्याम?
क्वेसन।
क्वेसन भयो, डज राम बाई एप्पल्स भयो। अब यो क्वेसन बन्यो नि, होइन र? रामले स्याउहरू किन्छ भन्दा के भयो म्याम? के भन्ने?
Does Ram buy apples?
Apples भन्ने है त। अब यो क्वेसन भयो, रामले स्याउहरू किन्छ? यस he does अथवा नो he doesn't भनेर आन्सर दिने। यदि किन्छ भने के भन्ने आन्सरमा? यस he does भन्ने। किन्दैन भने के भन्ने? No he
doesn't.
Yes he buys होइन, यस he buys होइन कि Yes, he does अथवा no, he doesn't. Does Ram buy apples? किन्छ भने के भन्ने ma'am? Yes, he does. यदि किन्दैन भने?
He doesn't.
No, he doesn't. Yes, he does अथवा नो he
doesn't.
भन्नु पर्यो। तल्लोमा के गर्ने होला? रामले स्याउहरू किन्दैन भन्दा यो त एकदम सजिलो छ। रामले स्याउहरू किन्दैन भन्दा के भन्ने? डजन्ट अगाडि लिइदिने, राम पछाडि ल्याइदिने।
Doesn't Ram buy apples?
Yeah, very easy. अब हामीले के पनि गर्नु परेन, यो डजन्टलाई अगाडि लिइदिने, रामलाई पछाडि। जस्तो DOESNT doesn't RAM Ram buy apples. अब यहाँ क्वेसन मार्क थप्ने। यसरी डजन्ट अगाडि आयो, राम पछाडि गयो। Doesn't Ram buy apples भयो। रामले स्याउहरू किन्दैन। रामले के किन्छ भन्दा अब what does Ram buy भन्ने, एप्पल्स हटाइदिने। यो एप्पल्सलाई हटाएर अगाडि what थपिदियो भने what does Ram buy, रामले के किन्छ भन्दा WH question. What doesn't Ram buy, अब एप्पल्सको सट्टामा हामीले अगाडि what लिएर यो दुइटै क्वेसनलाई डब्लुएच क्वेसनमा लिन सक्छौँ। What does Ram buy, रामले के किन्छ। What doesn't Ram buy, रामले के किन्दैन। ल एउटा फेरि सेट गरौँ है त म्याम। हजुरले एउटा भर्ब छान्न सक्नुहुन्छ यो मध्ये। ल इटबाटै इटबाटै छानौँ है त, इट र इट्समा है त।
It.
हामी भात खान्छौँ भनौँ न, ल सिम्पल, हामी भात खान्छौँ, यो के भयो? अफर्मेटिभ। नेगेटिभमा के हुन्छ ल नेपालीमा? हामी
हामी भात
खान्नौँ।
खान्नौँ।
हामी भात खान्नौँ। ल
We eat rice.
It भन्ने कि it's?
It's.
It भन्ने कि it's?
We eat rice.
हेर्नुहोस् न, I, we, you, they र प्लुरल नाउन छ भने भर्ब वान भनेको छ। अब हामी इट र इट्समा झुक्किनु भएन। भर्ब वान छ भने एकदम इजी छ, क्वेसन बनाउनु पनि सजिलो छ, नेगेटिभ बनाउनु पनि सजिलो छ। अब हामी भात खान्नौँ भन्दा के भन्ने? We eat not भन्ने कि we are not it भन्ने कि we don't it भन्ने कि we doesn't it अथवा के भन्ने?
We don't eat rice.
We don't भन्ने कि डजन्ट भन्ने हामीले?
We don't.
We don't eat
eat rice.
ल यो वाक्यलाई हामीले के भन्छौँ? We eat rice. Which अफर्मेटिभ।
हामी भात खान्छौँ। अफर्मेटिभ।
अफर्मेटिभ भयो। अनि अर्को नम्बर 2,
हामी भात खान्नौँ negative. We don't eat rice.
अब यसलाई हामीले के गराउने?
क्वेसन।
क्वेसन मार्क थप्ने। यहाँ पनि क्वेसन मार्क दिने। क्वेसन मार्क दिने बित्तिकै यो के बन्छ माथिल्लो सेन्टेन्स? इन्ट्रोगेटिभ।
इन्ट्रोगेटिभ।
अनि यो के भन्छ नि?
Negative interrogative.
यो नेगेटिभ इन्ट्रोगेटिभ बन्छ। अब यसलाई इङ्ग्लिसमा बनाउँदा के गर्ने हामीले? हामी भात खान्छौँ भनेको मतलब हामी भात खान्छौँ भन्न खोजेको, खान्छौँ कि खान्नौँ भन्न खोजेको? के थप्ने यहाँ?
Do.
Yeah do थप्ने। अब
Do we eat rice?
उहीको अगाडि हामीले
Do.
Do थप्ने हामीले है त। यो डब्लुलाई स्मल बनाउने, अरू केही पनि नगर्ने, हामीले डु मात्रै थप्ने हो। Do we eat rice? के हामी भात खान्छौँ? अब हामीले यहाँ के पनि थप्न सक्छौँ, के हामी भात खान्छौँ? Do we eat rice? यसरी we eat rice, हामी भात खान्छौँलाई अगाडि DO do थपिदियो भने यो डु अब एक्जुलरी भर्बको रूपमा थपेको हामीले। अब नेक्स्ट, हामी भात खान्नौमा के गर्ने?
We don't.
अब क्वेसन बनाउनु।
Don't we eat rice?
हो, यो डन्टलाई अगाडि लिइदिने हो है त। अब डन्ट अगाडि, वी पछाडि। Don't we eat rice? के हामी भात खान्नौँ? हामी भात खान्नौँ भनेर क्वेसन सोध्नु पर्यो भने don't we eat rice?
Eat rice.
हामी के खान्छौँ भन्दा के भन्ने होला म्याम? हामी के खान्छौँ भन्दा?
Do we eat?
What do we eat?
What do we eat?
What do we eat? हामी के खान्छौँ? हामी के खान्नौँ भन्दा?
What don't we eat?
What don't we eat? राइसलाई हटाएर अगाडि what राख्ने हो। What do we eat? हामी के खान्छौँ? What don't we eat? हामी के खान्नौँ? ल, thank you ma'am, thank you so much.
Thank you, sir.
ल Rejana ma'am, please you can unmute. Rejana Shrestha. Okay ma'am, are you fine? ल अर्को है त म्याम। ल एउटा भर्ब प्लिज। डिआरआइएनके ड्रिङ्कबाट सीताले चिया पिउँछिनलाई के भन्ने म्याम? रेजना हजुर, अलि आवाज आएन हजुरको।
Drinks tea.
सीताले चिया पिउँछिन् भन्दा यो कुन सेन्टेन्स हुन्छ?
Affirmative.
Affirmative, yes, this is affirmative. Sita अब नेगेटिभमा जाँदा के हुन्छ? सीताले चिया
पिउँदिनन्।
पिउँदिनन्, उनको चिया पिउने बानी छैन भने हामीले सीताले चिया पिउँदिनन् भन्दा यो नेगेटिभ। ल अब हामी बिवाई बाईबाट तल झऱ्यौँ। के हुन्छ? ड्रिङ्क हुन्छ कि ड्रिङ्क्स?
ड्रिङ्क्स। सीतासँग।
सीतासँग ड्रिङ्क्स गर्ने हामीले। Sita
drinks
drinks tea.
Tea.
ल अब सीताले चिया पिउँदिनन् भन्नु पर्यो। पिउँछिन् भन्दा त ड्रिङ्क्स भयो, पिउँदिनन् भन्दा?
Sita does not doesn't drink tea.
Sita doesn't
drink tea.
Sita doesn't drink tea, negative भयो। अब हामीले के गर्ने यहाँ त्यसपछि?
अब क्वेसन मार्क थपेर।
अफर्मेटिभ क्वेसन बनाउनलाई यहाँ क्वेसन मार्क, त्यसपछि नेगेटिभ क्वेसन हो। नेगेटिभ क्वेसन, अफर्मेटिभ क्वेसनलाई के भन्छ?
इन्ट्रोगेटिभ।
इन्ट्रोगेटिभ भन्न सक्छौँ हामीले। नेगेटिभ क्वेसनलाई?
Negative interrogative.
Negative interrogative, negative क्वेसनलाई negative इन्ट्रोगेटिभ। ल कसरी बनाउने होला?
Does Sita drink tea?
Sita छ नि, सीता ड्रिङ्क्स टीमा हामीले के गर्नु पर्यो? एस हटाउने अब हो, यो एस हटाउने, अगाडि के थप्ने?
डज।
डज थप्ने। के भयो अब? Does Sita drink के सीताले पिउँछिन् अथवा सीताले चिया पिउँछिन्?
tea?
सीताले चिया पिउँदिनन्। अब के गर्ने यहाँ?
Does not Sita
हो, डजन्टलाई अगाडि, डजन्टलाई अगाडि, doesn't Sita
drink tea question mark.
Doesn't Sita drink tea means सीताले चिया
पिउँदिनन्।
पिउँदिनन् भन्दा डजन्ट सीता ड्रिङ्क टी भन्नु पर्यो होइन र? डजन्ट सीता ड्रिङ्क टी भन्नु पर्यो। सीताले चिया पिउँदिनन् भन्दा डजन्ट सीता ड्रिङ्क टी भन्नु पर्यो। ओके ल, अब यसलाई हामीले डजन्ट सीता ड्रिङ्क टी भयो। यसलाई हामीले what question बनाउनु पर्यो भने के हुन्छ होला? What question बनाउनु पर्यो भने what question?
What Sita drink?
What does
Sita Drinks हुन्छ कि?
What does Sita
Drinks नै होला सर जस्तो लाग्छ।
के हुन्छ होला फेरि? What does Sita
Drinks.
होइन, ड्रिङ्क्स त यहाँ छैन नि।
ड्रिङ्क।
टी हटाएर अगाडि what थप्ने हो। What does Sita drink? सीताले के पिउँदिनन् भन्दा यो टी हटाउने हो, अगाडि what थप्ने हो। What doesn't Sita drink है त। सीताले के पिउँछिन् भन्दा what does Sita drink? सीताले के पिउँदिनन् भन्दा what doesn't Sita drink भन्ने हो। जस्तो तिमी कहाँ जान्छौ भन्दा के भन्ने? तिमी कहाँ जान्छौ?
Where are you? Where
Where
are you go?
कहाँ आर हो?
Where
Where do you go हो। त्यसरी तिमी के किन्छौ भन्दा के भन्ने? तिमी के किन्छौ?
What do you buy?
के भन्दाखेरि त what लाग्यो। What do you buy भन्ने हो। यहाँ do नै प्रयोग गर्ने। तिमी के किन्छौ, जस्तो बिवाई बाई भयो। तिमी के खेल्छौ भन्दा के भन्ने?
What do you play?
What do you play? तिमी के खान्छौ?
What do you eat?
What do you eat? तिमी के पिउँछौ भन्दा?
What do you drink?
What do you drink? युसँग के भयो? Do लाग्यो। युसँग do लाग्छ हो। तर he छ भने के हुन्छ? जस्तो ऊ कहाँ जान्छ, ऊ कहाँ जान्छ, अब के हुन्छ?
Where does he go?
हीसँग does लाग्छ। Where does he go भन्ने। ऊ कहाँ जान्छ? Where does he go? त्यसै गरी उसले के किन्छ भन्दा के भन्ने? उसले के किन्छ?
What does she buy?
What does he buy? हीसँग हामीले डज लगाउनु पर्यो। What does he buy? यसरी क्वेसन बनाउँदा हामीले डब्लुएच वर्ड पछि he C इटबाट क्वेसन बनाउनु पर्यो, सिङ्गुलर नाउनबाट क्वेसन बनाउनु पर्यो भने डज लगाउनु पर्यो। त्यसै गरी I, we, you, they प्रयोग गरेर क्वेसन बनाउनु पर्यो भने हामीले we should use do, हामीले डुको प्रयोग गर्नुपर्ने हुन्छ है त। ल ठिक छ, यो भयो। अब नेक्स्ट, अब अर्को मोडल भनेको 1 2 3 4 मोडल हो। 1 2 3 4 मोडलमा के के हुन्छ होला म्याम? ल रहेछ 1 2 3 4 1 2 3 4 मोडलमा अर्को तरिका सेन्टेन्स बन्ने तरिका भनेको सब्जेक्ट, अर्को के हो? नम्बर 2 मा
Verb,
verb, helping verb,
helping verb,
helping verb, 3
modal, main verb,
र 4 मा अब्जेक्ट। त्यसलाई हामी के भन्छौँ?
1 2 3 1 2 4 model.
1 3 4 1 2 3 4 model, subject, helping verb, अर्को के हुँदो रहेछ?
Verb, object.
र अब्जेक्ट हुँदो रहेछ। Subject, helping verb,
Verb, main verb.
Object हुँदो रहेछ। अब हेल्पिङ भर्ब भन्नाले के के हो? कतिवटा छ helping verb?
Is, am, are, was, were. हो sir.
Is, am, are, was, were हो। Is, am, are, was, were, अरू बी, बिङ, बिन। कतिवटा भयो? आठवटा भयो। कतिवटा भयो? 1 2 3 4 5 6 7 8, आठवटा भयो। यो बी, बिङ, बिन के हो? हेल्पिङ भर्ब्स मात्रै हुन्छ, एक्जुलरी भर्ब हुँदैन। त्यस कारणले हेल्पिङ भर्ब कतिवटा छ, एक्जुलरी भर्ब कतिवटा छ? 24वटा। हेल्पिङ भर्ब कतिवटा छ? 26वटा छ। ल 26वटा हेल्पिङ भर्ब के के हो? ल be, being, be, being, been यिनीहरू एक्जुलरी भर्ब होइन। Is am are was were मात्र एक्जुलरी भर्ब हो। त्यसैले यो तिनवटा घट्छ।
तिनवटा घट्छ, मतलब 24, 25, 26, 27वटा छ हेल्पिङ भर्ब, 27वटा हेल्पिङ भर्ब 27वटा छ, एक्जुलरी भर्ब 24वटा छ। मतलब यो तिनवटा घट्छ, बी बिङ बिन घट्दा कतिवटा हुन्छ? अब एक्जुलरी भर्ब 24 नै हुन्छ। यो बी बिङ बिन बाहेक अरू हेल्पिङ भर्बहरू एक्जुलरी भर्ब हुन्छ। अब हामीले यो is, am, are, was, वेयरको बारेमा अहिलेसम्म हामीले हेल्पिङ भर्ब्स मध्ये पढेको is, am, are, was, were. अब हामीले पढ्नुपर्ने के के बाँकी छ होला अरू? जम्मा हामीले 27वटा बनाउनु पर्ने हुन्छ helping verb.
Have,
Am, are, was, were, be, being, been. अरू do, does, did. अघि हामीले do, does, डिडको बारेमा छलफल गऱ्यौँ। Do, does, did, have, had, has. कतिवटा भयो यो?
3, 6.
कतिवटा भयो? 6वटा भयो। यो 6वटा। 8 छ कति भयो? 14। हेल्पिङ भर्ब कतिवटा छ?
27वटा।
27वटा छ। ल, हजुरहरूलाई थाहा छ भने अरूले पनि भन्न सक्नुहुन्छ। अब अरू मोडल एक्जुलरिजमा जाउँ, के के छ?
Can, could होइन sir?
Shall, will, yeah, shall, will.
Shall, will.
भनेपछि अब यो स्याल विलबाटै बनाउने। Shall, will.
Should, could.
Could, can, could.
Can, could.
Could, may, might, must, may, Might, must.
May, might, must.
कतिवटा छ ल? Shall, will, should, would, can, could, may, might, must. कतिवटा भयो? नौवटा भयो।
नौवटा भयो सर।
साल will, यही साल विलबाट should, would, can, could, may, might, must. 8 छ 14 भयो। 14 9 कति भयो? 23 भयो। 23 भयो कि भएन? Is, am, are, was, were, be, being, been, आठवटा बी भर्ब भयो। Do, does, did, have, had, has, छवटा यो भयो। सिम्पल एक्जुलरिज भन्न सक्छौँ यसलाई हामीले। Shall, will, should, would, can, could, may, might, must भनेको यिनीहरू मोडल एक्जुलरिज नौवटा छ। अब चारवटा बाँकी रह्यो हो 27वटामा। सेमी मोडल्स भन्छ। के के हो semi modals? Dare,
Dare,
ought to, ought to, used to.
ought to, Used to, yeah.
कतिवटा भयो? को गरेर जम्मा कति भयो? 27 भयो।
27।
27वटा हेल्पिङ भर्ब्स छ इङ्ग्लिसमा। हेल्पिङ भर्ब 27वटा छ र यसमध्ये auxiliary verb be, being, been बाहेक अरू सबै के हुन सक्छ? एक्जुलरी भर्ब हुन सक्छ।
Auxiliary verb.
के हो खासमा एक्जुलरी भर्ब र हेल्पिङ भर्ब भने कस्तो हो? के फरक छ त यो भन्दा, जुनबाट जसको पछाडि नट थप्न सकिन्छ अथवा जसलाई सुरुमा लिएर इन्ट्रोगेटिभ बनाउन सकिन्छ, जसलाई नेगेटिभ बनाउन सकिन्छ नट थपेर, त्यसलाई हामीले एक्जुलरी भर्ब भन्छौँ। हेल्पिङ भर्बको पछाडि नट थप्न सकिँदैन। सामान्यतया हेल्पिङ भर्ब नै एक्जुलरी भर्ब हुन्छ, तर सबै हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुँदैन। जस्तो be, being, been auxiliary verb हुँदैन, त्यो हेल्पिङ भर्ब मात्रै हुन्छ। त्यसको बी, बिङ, बिनको पछाडि नट थप्न सकिन्न, यिनीहरूलाई अगाडि लिएर इन्ट्रोगेटिभ पनि बनाउन सकिँदैन। त्यसैले यिनीहरू हेल्पिङ भर्ब मात्रै हो, एक्जुलरी भर्ब होइन। मतलब हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुनलाई के हुनु पर्यो? के गर्न सकियो त्यसको पछाडि? यदि नट थप्न सकिन्छ भने त्यो एक्जुलरी भर्ब हुन्छ, यदि त्यसलाई अगाडि लिएर इन्ट्रोगेटिभ बनाउन सकिन्छ भने त्यो एक्जुलरी भर्ब हुन्छ है। हेल्पिङ भर्ब पनि हुन्छ, एक्जुलरी भर्ब पनि हुन्छ।
जस्तै कि सर, एउटा दुईटा उदाहरण सर।
हजुर सर, जस्तो एक्जाम्पलमा है त। ल, हामी एक्जाम्पलमा जाउँ। सरले एक्जाम्पल भन्नुभएको छ। अहिले हामीले के बुझौँ त भन्दा, जस्तो हामीले यो अहिले बेसिक लेभलमै यसलाई राखिएको छ। हामी यसलाई 40 डेज, जस्तो 32 डेज भएको छ हिजो सायद, आज 33मा छौँ। यो हप्ताभरि हामी बेसिक 40 डेजको गरौँ, बरु इन्टरमिडिएट 30 दिनको पछि लिउँला।
पहिले हामी यो विषयमा क्लियर भएर जाउँ। पार्ट्स अफ स्पिच हामीले सकेर, भर्बको प्याटर्न सकेर, एडभर्ब, प्रिपोजिसन, कन्जङ्सन, इन्टरजेक्सन, यो त 2-3 दिनको च्याप्टर छ। त्यस कारण हामीले यो जुन सेकेन्ड लेभल, लेभल 2 भनेर भनेका छौँ, यसलाई 40 दिन पुर्याउँ। त्यसपछि बाँकी इन्टरमिडिएट 30 दिनको क्लास हामी अगाडि बढाउँला। अहिले हामीले यसलाई is, am, are, was, were लगभग यो अध्ययन गऱ्यौँ। बी, बिङ, बिन यो पनि आइहाल्छ पछाडि, यसलाई छुट्टै अध्ययन गर्नु परेन। अहिले हामी do, does, did, have, had, ह्याजको प्रयोग कसरी गर्ने र यिनीहरू shall, will, should, would, can, could, may, might, must, यो 9वटा मोडल एक्जुलरिज हामीले सिक्नु पर्यो। Dare, need, ought to, used to यिनीहरू सेमी मोडल एक्जुलरिज छ। यसरी हेर्दा सेमी मोडल्स भन्छ यसलाई। यसरी हेर्दा जम्मा एक्जुलरी भर्ब चाहिँ 24 नै हुन्छ। यो बी, बिङ, बिनलाई हटाएर हेल्पिङ भर्ब चाहिँ 27वटा छ इङ्ग्लिसमा। जस्तै सेन्टेन्स कसरी बन्न सक्छ? Subject, helping verb, main verb, object. यस्तो सेन्टेन्सलाई 1 2 3 4 मोडल भनिन्छ। यसको अब अफर्मेटिभमा भयो यो, negative, interrogative, negative, negative, interrogative, negative, interrogative, WH क्वेसनमा जान सक्छ यो सेन्टेन्स। तर मेनली हामीले अहिले यो बुझौँ है त। ल, is, am, are, was, were, be, being, been आठवटा, be verb, do, does, did, have, had, has 6, shall, will, should, would, can, could, may, might, must 9, dare, need, ought to, used to 4 गरेर जम्मा 27वटा के रहेछ? How many helping verbs? 27। 27 के रहेछ? हेल्पिङ भर्ब्स भनेर बुझौँ। र यो 27 मध्ये पनि एक्जुलरी भर्ब्स कतिवटा रहेछ? How many auxiliary verbs are there in English? खै त, there are 24 auxiliary verbs. बोल्न किन कन्जुस है? There are 24 auxiliary verbs in English भन्नुहोस् न। How many helping verbs are there in English? There
There are four auxiliary verbs.
Helping verbs in English. How many auxiliary verbs? There are
There are 24
4 auxiliary verbs in
in English.
Which helping verbs cannot be, which helping verbs can't be auxiliary verbs? Which helping verbs can't be auxiliary verbs? Be, being, been Can't be auxiliary verbs.
Be.
Which helping verbs can't be auxiliary verbs? कुन कुन helping verbs हरू auxiliary verbs हुन सक्दैन?
Be, being, been.
Be, being, Been.
Be, be, been.
These three helping verbs, they do not become अथवा they can't become auxiliary verbs. अब हेल्पिङ verbs र auxiliary verbs मा फरक के छ ल Balkesh sir, do you have idea? Naveen sir?
Yes sir, helping verb को पछाडि हामीले not थप्न सक्छौँ।
तर हेल्पिङ भर्बको पछाडि कि एक्जुलरी भर्ब पछाडि?
एक्जुलरी भर्ब पछाडि not थप्न सक्छ, तर हेल्पिङ भर्ब पछाडि not थप्न सक्दैनौँ।
सक्दैन। जस्तो हेर्नुहोस् है, जस्तो हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ, एउटा वाक्य भयो। हामीले अङ्ग्रेजी सिकेका छौँ, हामीले अङ्ग्रेजी सिकेका छौँ, अर्को वाक्य छ, दुईटा वाक्य छ। ल सङ्गीता म्याम, सङ्गीता मगर, ल हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँलाई इङ्ग्लिसमा कसरी भन्ने? हामीले अङ्ग्रेजी सिकेका छौँलाई कसरी भन्ने?
We have been learning English.
Very good. हामीले भन्दा we, सिक्दै आइरहेका छौँ भन्दा we have been learning English.
Been English.
हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ भन्दा we have been learning English भन्ने है त।
Yes, sir.
हामीले अङ्ग्रेजी सिकेका छौँ।
We have
We have
We have learned English.
learned English. ल ल यहाँ हेल्पिङ भर्ब छुट्याउन ल अब ल है त, यो पहिलो सेन्टेन्स, यो दोस्रो सेन्टेन्स छ। ल यहाँ हेल्पिङ भर्ब के के हो, मेन भर्ब कुन हो? ल 1 2 3 4 छुट्याउँदा we के हो यहाँ काम गर्ने व्यक्ति we के हो?
We भनेको सब्जेक्ट।
सब्जेक्ट। अनि हेल्पिङ भर्ब
यो हेल्पिङ भर्ब यो
have र बिन भयो।
बिन भयो, main verb learning.
Main verb learning भयो। अनि काम के माथि भएको छ? सिक्ने काम
इङ्ग्लिस माथि।
माथि भनेपछि इङ्ग्लिस के भयो? अब्जेक्ट।
अब्जेक्ट।
1 2 3 मोडल।
We subject भयो, जसले काम गर्छ, कर्ता, we subject हो। अब have र बिन के भयो? Helping verb.
Main helping verb.
अब लर्निङ के भयो?
Main verb.
MV, main verb, English object भयो। यसरी यो सेन्टेन्स बनेको छ। हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ भन्दा we have been learning English हो। अब यो दुईवटा हेल्पिङ भर्ब मध्ये कुन चाहिँ एक्जुलरी भर्ब हो? कुन चाहिँ
Auxiliary verb have. Have auxiliary verb.
हो।
Yes, त्यसको पछाडि not थप्न मिल्छ।
हो, यसको पछाडि not थप्न मिल्छ। यसलाई अगाडि लिएर इन्ट्रोगेटिभ बनाउन मिल्छ। जस्तो we have not been learning English, negative भयो। अब इन्ट्रोगेटिभ बनाउँदा के हुन्छ?
Have we been learning English?
English. ह्याभलाई अगाडि लिन पनि मिल्यो।
Haven't we been learning English?
Helping verb पनि हो है, यो लर्निङलाई सहयोग गर्न आएको हो नि त, हेल्पिङ भर्ब पनि हो। साथसाथै यो have के पनि भयो? अब के पनि भयो?
Auxiliary verb.
तर बिन एक्जुलरी भर्ब भयो त? भएन। अघि नै हामीले भन्यौँ, be, being, been auxiliary verb हुन सक्दैन। तिनीहरूको पछाडि not पनि लाग्दैन, इन्ट्रोगेटिभ बनाउँदा अगाडि लिन पनि सकिँदैन। त्यसैले have र बिन दुइटै हेल्पिङ भर्ब हो, यिनीहरू लर्निङलाई सहयोग गर्न आएको। फेरि ह्याभलाई हेल्पिङ भर्ब होइन भन्न मिल्दैन। Have helping verb हो कि होइन? हो, हेल्पिङ भर्ब पनि हो, किनभने यो have बिना we been learning English मात्र भनिदियो भने सेन्टेन्स बन्छ? यो ह्याभलाई हटाइदियो भने के हुन्छ? We been learning English sentence complete हुन्छ त? यो मिनिङफुल हुन्छ?
हुँदैन।
हुँदैन, किनभने यो ह्याभलाई मेन भर्बलाई यो ह्याभको पनि खाँचो छ। किनभने यो have यो मेन भर्बलाई हेल्प गर्न आएको हो। यो have पनि हेल्प गर्न, यो have been मात्र होइन, यो have पनि मेन भर्बलाई सहयोग गर्न आएको हो। We been learning English मात्र त हुँदैन नि। We have been learning English भनेपछि यो ह्याभले, have पनि बिन पनि लर्निङलाई सहयोग गर्न आएकोले, मेन भर्बलाई सहयोग गर्न आएकोले यो have र बिन के हुन्? हेल्पिङ भर्ब हुन्।
सर, म एउटा कुरा भन्नु सर?
हजुर।
याद गर्नको लागि चाहिँ होइन, तपाईँ चाहिँ विगतमा के काम भइरहेको, अहिलेसम्म भइरहेको कारणले भइरहेकोलाई अब इजलाई बीमा आएर टुङ्ग्याइयो, होइन? होइन सर?
हजुर।
बिनको अगाडिपट्टि त्यस्तो अवस्थामा बिनको अगाडि have लाग्ने नै भयो। हामीले यो चाहिँ सेट गर्नुपर्ने दिमागमा, त्यही होइन सर? बिनको अगाडिपट्टि have लाग्छ नि। अब प्रेजेन्ट छ भने have लाग्यो, पास्ट छ भने ह्याड लाग्यो।
हामी त्यतातिर छैनौँ अहिले। हामी कस्तो भने त्यो त हामी पछि टेन्समा आउँला होइन, कहाँनिर ह्याज लगाउने, कहाँनिर have. अहिले मात्रै हामीले एक्जुलरी भर्ब र हेल्पिङ भर्बकै कन्सेप्टमा छौँ अहिले।
ए हजुर।
Have र बिन, यो have र बिन एक्जुलरी भर्ब कस्तो अवस्थामा एक्जुलरी भर्ब, कस्तो अवस्थामा हेल्पिङ भर्ब। जस्तो हामीले अङ्ग्रेजी सिकिरहेका छौँ भन्दा त we are learning English, present continuous form हुन्छ। सिक्दै आइरहेका छौँ भन्दा we have been learning English होइन। कुनै काम हुँदै आइरहेको छ भन्दा has have plus been plus verb हुन्छ। त्यो हामीले पछि टेन्स पढ्दाखेरि त्यसलाई डिटेलमा त्यहाँ जान्छौँ। अहिले मात्रै यहाँ भन्न खोजिएको एक्जुलरी भर्ब र हेल्पिङ भर्ब मात्रै छुट्याउने हो। जस्तो have र बिन यिनीहरू लर्निङलाई सपोर्ट गर्न आएकोले यो दुइटै हेल्पिङ भर्ब भयो। अब यसमध्ये कुन एक्जुलरी भर्ब हो भन्दा have auxiliary verb हुन सक्छ। सबै हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुँदैन, तर सेन्टेन्समा भएको पहिलो एक्जुलरी भर्ब चाहिँ, पहिलो हेल्पिङ भर्ब चाहिँ एक्जुलरी भर्ब हुन्छ। यति अहिले हामीले बुझ्नु पर्ने कुरा यति हो है त। यदि सेन्टेन्समा दुई वा दुईभन्दा बढी हेल्पिङ भर्ब छ भने पहिलो हेल्पिङ भर्ब के हुँदो रहेछ? एक्जुलरी भर्ब हुँदो रहेछ। जस्तो यहाँनिर हेर्नुहोस् है, हामीले अङ्ग्रेजी सिकेका छौँ भन्दा we के हो? सब्जेक्ट होइन र? What is we here?
We are subject.
होइन? अब have के भयो? Helping verb.
के भयो? Main verb. English के भयो? अब्जेक्ट। अहिले हामी यति धेरै त्यति टाढा नजाउँ, मात्र 1 2 3 4 मोडल भनेको के हो यति जाउँ। सब्जेक्ट भनेको के हो? जसले काम गर्छ, उही सब्जेक्ट हो भन्ने बुझौँ। अनि हेल्पिङ भर्ब भनेको have helping verb हो, यो मेन भर्बलाई सहयोग गर्न आउने भर्ब हेल्पिङ भर्ब हुन्छ। अनि अब्जेक्ट भनेको जसमाथि काम हुन्छ। ल 1 2 3 4 मोडल। हामीले अङ्ग्रेजी सिकेका छौँ भन्दा we have learn English भयो। र यदि अब एक्जुलरी भर्ब कुनलाई मान्ने त? ह्याभलाई मान्ने कि लर्नलाई?
ह्याभलाई मान्ने।
ह्याभलाई मान्ने। यदि हेल्पिङ भर्ब एउटा मात्रै छ भने त्यही हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुन्छ। क्लियर? किनभने यसको पछाडि नट पनि थप्न सकिन्छ। We have not learn English गर्न सकियो। यही ह्याभलाई अगाडि लिएर क्वेसन बनाउन सकिन्छ, have we learn English गर्न सकियो हैन। हामीले अङ्ग्रेजी सिकेका छौँ भन्दा यसरी एउटा मात्रै हेल्पिङ भर्ब छ भने त्यही हेल्पिङ भर्ब एक्जुलरी भर्ब हुन्छ। जस्तो कहिलेकाहीँ धेरै हुन सक्छ है, सेन्टेन्समा कहिलेकाहीँ धेरै हुन सक्छ। जस्तो हामीले अङ्ग्रेजी सिक्दै आइरहेका हुने छौँ। ल बालकेश सर, यसलाई कसरी भन्ने?
We have
थाहा छ भने भन्नु होला, नत्र यो सेन्टेन्स अहिले हामीले बनाउन, यो सेन्टेन्स बनाउन नजान्दा पनि केही छैन।
We have been learning English.
We will have been हुन्छ है। We will have been,
We will have been learning English.
English हुन्छ। ल ठिक छ। अब यो सेन्टेन्स कसरी बन्यो त्यतातिर नजाउँ, मात्र अब यहाँ सब्जेक्ट के हो, हेल्पिङ भर्ब के हो, मेन भर्ब के हो, यति छुट्याउनु मात्रै अहिले हामीले सिकौँ। अब हामीले अङ्ग्रेजी सिक्दै आइरहेका हुनेछौँलाई कसरी we will have been learning English हुन्छ यसरी यता नजाउँ। अहिले कसरी हुन्छ त्यो पछि हामी टेन्समा आउँछौँ। मात्र यहाँभित्र सब्जेक्ट छुट्याउँ। अहिले सब्जेक्ट कुन हो, के हो यहाँ?
We हो।
हो। सब्जेक्ट पछि के हुन्छ भन्यो हामीले 1 2 3 4 मोडलमा?
Helping verb.
Helping verb भन्ने बित्तिकै यहाँ धेरै हुन सक्छ। कतिवटा हेल्पिङ भर्ब भयो? तिनवटा। यो सेन्टेन्स कसरी बन्यो त्यतातिर नजाउँ, कसरी बन्छ, वाक्य कसरी बन्छ हामी यो पछि लगत्तै हामी टेन्स पढ्छौँ। अबको 2-4 दिनमा सब लगभग यो सकेर हामी टेन्समा जाउँला, त्यहाँ आइहाल्छ। अहिले हामी यहाँ के बुझौँ भने मेन भर्ब कुन हो यहाँ? लर्निङ हो नि, हो। अब्जेक्ट के हो? इङ्ग्लिस। अब यहाँ त अब हामीलाई गाह्रो भयो, कतिवटा हेल्पिङ भर्ब्स आयो, मतलब यो लर्निङलाई सपोर्ट गर्न, हेल्प गर्न आयो?
Will have been.
तिनवटा हेल्पिङ भर्ब भयो नि।
हो।
हेर्नुहोस् त, अघि यो ह्याभ के भएको थियो? हेल्पिङ भर्बको साथसाथै के पनि हो यो have?
Auxiliary verb.
Auxiliary verb पनि हो। अब यो ह्याभलाई एक्जुलरी भर्ब बन्ने अधिकार छ त?
छैन सर।
अब यो have auxiliary verb होइन, अब यहाँ अगाडि सुरुको आयो नि यो will auxiliary verb.
Will.
Will.
हो। अहिले हामीले कन्सेप्ट हेल्पिङ भर्ब भित्रको अहिले आजको हाम्रो प्र्याक्टिस भनेको हेल्पिङ भर्ब र मेन भर्बको सम्बन्ध के छ, हेल्पिङ भर्ब कस्तो अवस्थामा एक्जुलरी भर्ब हुन्छ, त्यति मात्रै। है अहिले हामीले छलफलको विषयवस्तु भनेको यो मात्रै हो। जस्तो हामीले अङ्ग्रेजी सिक्दै आइरहेका छौँ भन्दा we have been learning English हुन्छ। यहाँ have helping verb त छँदैछ, एक्जुलरी भर्ब पनि भयो। यही have auxiliary verb नहुन सक्छ सेन्टेन्समा। यहाँ त एक्जुलरी भर्ब भयो, किनकि we have not been learning English, not थप्न सकियो। Have we been learning English, ह्याभलाई अगाडि लिन पनि सकियो। यही ह्याभ यहाँ आएर के भएको छ, अब हेल्पिङ भर्बमै चित्त बुझाउनु पर्यो, किनभने अब एक्जुलरी भर्ब के हो यो सेन्टेन्समा? Will हो। अब विलको पछाडि नट लाग्छ, ह्याभको पछाडि लाग्दैन। हामीले अङ्ग्रेजी सिक्दै आइरहेका हुने छैनौँ भन्दा के भन्ने? We will not भन्ने कि we will have not भन्ने?
We will not have been learning.
विलको पछाडि नट लाग्यो नि। अब एक्जुलरी भर्ब हुने अधिकार विललाई मात्रै छ। यो ह्याभ र बिन अब हेल्पिङ भर्ब मात्रै हो। We will not have been learning English. हुनलाई यो विल पनि हेल्पिङ भर्ब, have पनि हेल्पिङ भर्ब, बिन पनि हेल्पिङ भर्ब भयो। तिनवटै हेल्पिङ भर्ब हो। यो तिनवटा हेल्पिङ भर्ब मध्ये पहिलो हेल्पिङ भर्ब, यदि सेन्टेन्समा दुई वा दुईभन्दा बढी एक्जुलरी भर्ब के अरे हेल्पिङ भर्ब छ भने पहिलो हेल्पिङ भर्बलाई एक्जुलरी भर्ब भनिन्छ।
बाँकी ह्याभ र बिन अब हेल्पिङ भर्ब मात्रै हुन्छ। तिनवटा भएकोले पहिलो विल भयो, यहाँ दुईटा भएकोले पहिलो के भयो? ह्याभ। त्यस कारण यहाँ have auxiliary verb भयो भने यहाँ के भयो? एक्जुलरी भर्ब will भयो। अर्थात् यसरी सेन्टेन्समा सामान्यतया 1 2 3 4 मोडेलमा के हुँदो रहेछ? सुरुमा सब्जेक्ट, त्यसपछि
त्यसपछि auxiliary helping verb,
helping verb, main verb, त्यसपछि अब्जेक्ट। र हेल्पिङ भर्ब कतिवटा हुँदो रहेछ?
हेल्पिङ भर्ब र 27वटा।
हेल्पिङ भर्ब 27वटा हुँदो रहेछ। 27 मध्ये एक्जुलरी भर्ब कति हुँदो रहेछ?
24वटा, 24।
24वटा, 24 एक्जुलरी भर्ब हुँदो रहेछ। त्यसमध्ये हामीले is am are was were पछि के के रहेछ सेकेन्डमा? पहिलो त ल is, am, are, was, were, अरू बी, बिन, बिन, यिनीहरूलाई के भनिँदो रहेछ? यो आठवटालाई के भनिँदो रहेछ? बी भर्ब्स भन्छ है त।
Be verb.
Be verbs कतिवटा रहेछ? Is, am, are, was, were, be, being, been. यिनीहरूमध्ये auxiliary verb is, am, are, was, were मात्रै हो, बी, बिङ, बिन होइन। त्यस्तै सेकेन्ड क्याटेगोरीमा कतिवटा? Do, does, did, अर्को have, had, ह्याज गरेर कतिवटा भयो? 6वटा भयो। र यिनीहरू do, does, did, have, has, had, अब थोरै हामी 5 मिनट मात्रै लगभग। Do, does, did, have, had, has, यिनीहरू के हुन सक्दो रहेछ? हेल्पिङ भर्ब अथवा एक्जुलरी भर्ब हुन सक्दो रहेछ। यिनीहरू मेन भर्ब पनि हुन सक्छ फेरि। जस्तो म मेरो काम गर्छु भन्दा के हुन्छ होला? I do my work. यो के हो? Do helping verb हो कि मेन भर्ब हो? I do my work. जस्तो हामीले हेल्पिङ भर्बमा do, does, did, have, had, has भन्यौँ नि, अथवा do, did, does भने पनि हुन्छ। Do, does, did, has, have, had, जसरी हामीलाई सजिलो हुन्छ। Do, does, did, has, have, had भन्छौँ नि। Do, does, did, has, have, had अथवा जसरी सम्झिन सजिलो हुन्छ। म मेरो काम गर्छु भन्दा I do my work. यो डु भनेको के हो? Main verb. I do my work. नेगेटिभमा जाँदा के हुन्छ होला? म मेरो काम गर्दिनँ भन्दा के हुन्छ? म मेरो काम गर्दिनँ।
I don't
I don't
do my work.
Do my work. यस्तो अवस्थामा म मेरो काम गर्छु भन्दा I do my work, do main verb हो। म मेरो काम गर्छु। म मेरो काम गर्दिनँ भन्दा I don't do my work भन्दा यो डु चाहिँ हेल्पिङ भर्ब, साथसाथै के पनि हो यो?
मेन भर्ब पनि।
Do main verb, I do my work, I don't do my work भन्दा यो डन्टमा लागेको डु छ, यसलाई हामीले हेल्पिङ भर्बका साथसाथै एक्जुलरी भर्ब भन्न सकिन्छ। त्यसै गरी अर्थात् do, does, did helping भर्बको साथसाथै मेन भर्बको रूपमा पनि प्रयोग गर्न सकिन्छ। जस्तो कस्तो अवस्थामा हेल्पिङ भर्ब हुन्छ, कस्तो अवस्थामा मेन भर्ब। जस्तो उसले आफ्नो काम गर्छ भन्नु पर्यो। उसले आफ्नो काम गर्छ भन्दा हामीले के भन्छौँ? उसले भन्दा ही भन्छौँ, गर्छ भन्दा डज his work. उसले आफ्नो काम गर्छलाई इङ्ग्लिसमा कसरी भनिन्छ? He does his work भन्छौँ नि हामी। डज के हो? हेल्पिङ भर्ब हो त यो? होइन। एक्जुलरी भर्ब हो त? होइन। Main verb. Do, does, डिडलाई जब भर्ब वानको नेगेटिभ बनाउँदा डुको प्रयोग, भर्ब फाइभको नेगेटिभ बनाउँदा डज, भर्ब टूको नेगेटिभ बनाउँदा डिडको प्रयोग गरिएमा मात्र यिनीहरू एक्जुलरी भर्ब्स हुन्छ। जस्तो डजकै पर्यो, जस्तो रामले भात खान्छ भन्दा, रामले भात खान्छ भन्दा के भन्ने? Ram eats rice हुन्छ नि।
Ram eats rice.
होइन? जस्तो अब रामले भात खान्न भन्नु भयो, रामले भात खान्न भन्यो भने हामीले के भन्छौँ? राम डजन्ट भन्छौँ नि, Ram doesn't eat rice हो। यस्तो अवस्थामा यो डज के हुन्छ? हेल्पिङ भर्ब पनि हुन्छ, एक्जुलरी भर्ब पनि हुन्छ। यस्तो Ram doesn't eat rice, रामले भात खान्छ भन्दा Ram eats rice, रामले भात खान्न भन्दा हामीले जुन यो डजको प्रयोग गर्छौँ नि, हो यस्तो अवस्थामा मात्रै यो हेल्पिङ भर्ब वा एक्जुलरी भर्ब हुन्छ। इटलाई, यो इट्सलाई नेगेटिभ बनाउँदा सहयोग गर्न आउने भएकोले यो एक्जुलरी भर्बको रूपमा डजको प्रयोग गरियो। तर उसले आफ्नो काम गर्छ भन्दा he does his work भन्दा त यो डज मेन भर्ब हुन्छ, यसलाई हामीले एक्जुलरी भर्ब भन्न मिल्दैन, अथवा यसलाई हेल्पिङ भर्ब। यो डज यहाँ कसैलाई सहयोग गर्न आएकै छैन, त्यस कारण यो डज मेन भर्ब हुन्छ, यो एक्जुलरी पनि हुँदैन, हेल्पिङ पनि हुँदैन। जस्तो Ram eats rice, रामले भात खान्छलाई हामीले Ram doesn't eat rice गर्यो भने यस्तो अवस्थामा डज एक्जुलरी भर्ब हुन्छ अथवा हेल्पिङ भर्ब हुन्छ है। र जस्तो अर्को है त, डिडको हकमा पनि त्यही हो, do does did भन्यो नि। डिड कस्तो अवस्थामा मेन भर्ब, कस्तो अवस्थामा यिनीहरू मेन भर्ब पनि हुनसक्छ, साथसाथै यिनीहरू एक्जुलरी भर्ब हेल्पिङ भर्ब पनि हुनसक्छ, मेन भर्ब पनि हुन सक्छन् यिनीहरू, अर्को के पनि हुन सक्छन् यिनीहरू, do does did has have had auxiliary verb पनि हुन सक्छन्। कस्तो अवस्थामा मेन भर्ब, कस्तो अवस्थामा एक्जुलरी भर्ब? सेन्टेन्समा एक्लै आयो भने यिनीहरू के हुन्छ? मेन भर्ब हुन्छ। जस्तो मैले मेरो काम गरेँ भन्दा के भन्छ, के हुन्छ? मैले मेरो काम गरेँ त इङ्ग्लिसमा के भन्ने?
I do.
I did.
I did my work.
I did my work भन्दा यो did के भयो? एक्जुलरी भर्ब हो कि main verb?
Main verb.
Main verb भयो। I didn't do my work गर्नुपर्छ, मैले मेरो काम गरिनँ भन्दा I didn't do my work. तर जस्तो मैले भात खाएँ भन्दा के हुन्छ? I ate rice भन्ने हो नि, होइन र? I ate rice. अब मैले भात खाइनँ भन्दा के भन्ने? मैले भात खाइनँ, मैले भात खाइनँ, I didn't eat rice भन्ने हो नि। खाएँ भन्दा एट, खाइनँ भन्दा didn't it.
Sir sorry है सर, एउटा चिज सोधिहाल्छु।
यस्तो
हामीले डुलाई
हजुर
एउटा दिमागमा छिराइहाल्छु। इजेएमआर भनेको हेल्पिङ भर्ब हो, कुनै अर्थै छैन इजेएमआरको। Do did भनेको, do भनेको त गर्नु पनि त हो नि।
हो नि, हो।
डु भनेको गर्नु पनि हो भएको हुनाले त्यो हेल्पिङ भर्ब एउटा ठाउँमा छ भने अर्को ठाउँमा गर्नु भएको हुनाले चाहिँ त्यसलाई चाहिँ मेन भर्बको रूपमा मानियो। ह्याभलाई चाहिँ सँग छ पनि भएको कारणले गर्दाखेरि चाहिँ होइन, यतातिर have भनेको एक्जुलरी भर्ब हो भने have भनेको सँगै छ भन्ने पनि भएको हुनाले चाहिँ त्यसलाई चाहिँ पनि तपाईँ चाहिँ मेन भर्ब मान्नु सकिने रहेछ।
हो, एकदम।
माथि मैले यसो अध्ययन गरेको is am are was वेयरको कुनै पनि अर्थ छैन, त्यो भित्र
is am are was were पनि एक्लै आयो भने मेन भर्ब हुन्छ। जस्तै हेर्नुहोस् है sir, is am are was were पनि एक्लै आयो भने मेन भर्ब हुन्छ। जस्तो राम is a student भन्यो भने यो पनि मेन भर्ब हो। राम
ठिक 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 हुन्छ नि त,
स्टुडेन्ट भन्यो भने यो इज पनि मेन भर्ब हो। तर is am are was वेयरको हकमा पछाडि नट थप्न सकिन्छ मेन भर्ब भए पनि। जस्तो राम is a स्टुडेन्टको नेगेटिभ के हुन्छ? ल अफर्मेटिभ भयो नि यो। नेगेटिभमा जाँदा Ram is not a student भन्न सकिन्छ। Ram is not a student, Ram विद्यार्थी होइन भन्दा यसकै पछाडि मेन भर्ब भए पनि नट थप्न सकियो हो is am are was वेयरको हकमा। तर do does did has have ह्याडको हकमा सकिएन। जस्तो I do my work छ भने यो अफर्मेटिभ हुन्छ हो। I do my work, म मेरो काम गर्छु, अथवा I do my work छ भने यसको नेगेटिभ हुँदा अब हामीले डुलाई भर्ब वान मानेर do not do, don't do गर्नुपर्ने हुन्छ। I don't do my work गर्नुपर्ने हो, हामीले I do not my work हुँदैन। Is am are was were पछि सिधै नट लाग्छ। तर I do my वर्कमा I don't do my work गर्ने, I do not my work हुँदैन। एउटा फरक यो भयो। मतलब is am are was were पनि मेन भर्बको रूपमा प्रयोग भएमा नट थप्न सकिन्छ is am are was वेयरको पछाडि, बाँकी यिनमा सकिँदैन। जस्तो डु, हजुरले भन्नुभयो नि, डु माने गर्नु, डज माने गर्छ, डिड माने
गर्यो,
ह्याज माने सँग छ, ह्याभको अर्थ पनि सँग छ, ह्याभको अर्थ सँग थियो। यस्तो अर्थमा यदि एक्लै प्रयोग गरियो भने सेन्टेन्समा यिनीहरू के हुँदो रहेछ?
Main verb.
Main verb. जस्तो नवीन सरले भने जस्तै कस्तो अवस्थामा मेन भर्ब हुँदो रहेछ? Do, does, did, has, have, had. Do भनेको गर्नु, डज मिन्स गर्छ। जस्तो I do my work, Ram does his work, I did my work. त्यो सँग छ। Ram has money, रामसँग पैसा छ। I have money, मसँग पैसा छ। I had money, मसँग पैसा थियो। हो, यस्तो अर्थमा यिनीहरू के हुन्छ? मेन भर्ब हुन्छ। यो कुरा हो। ल, यसमा एनी क्वेसन्स? ल हजुरहरूले।
एकदम क्लियर भयो सर, धेरै राम्रो भयो सर। कन्फ्युजन एकदम सकियो अब डु डजको चाहिँ।
Do does did negative र इन्ट्रोगेटिभ बनाउँदा मात्रै एक्जुलरी भर्ब हुन्छ। यिनीहरू अफर्मेटिभमा कहिले पनि एक्जुलरी भर्ब हुँदैन। Do, does, did, has, have, had. जस्तो ह्याज have had त अफर्मेटिभमा पनि हुनसक्छ है, एक्जुलरी भर्ब हुनसक्छ। जस्तो राम ह्याज अ पेन भन्यो भने, राम ह्याज अ पेन भन्यो भने यो ह्याज एक्जुलरी भर्ब कि main verb?
Main verb.
Main verb भयो है। तर Ram has gone to school अथवा गन टु मार्केट भन्यो भने यो ह्याज के भयो? एक्जुलरी भर्ब भयो भनौँ न। मेन भर्ब, हेल्पिङ भर्ब त सधैँ छ। अब एक्जुलरी भर्ब र मेन भर्ब छुट्याउने आधार भनेको ह्याज एक्लै छ भने भर्ब हुन्छ, ह्याजको पछाडि भर्ब थ्री छ भने ह्याज एक्जुलरी भर्ब हुन्छ।
जनरल भाषामा भन्दाखेरि सर, सँग छ भन्दाखेरि मेन भर्ब भएर आयो।
हो,
मसँग छ, उसँग छ भन्दाखेरि चाहिँ त्यो मेन भर्ब भएर आयो अनि अब त्यो सँग छ हो, खासमा चाहिँ सँग छ भनेर चिनिने हो।
मेन भर्ब भयो। छ मात्र भन्यो भने
अर्को भनेको चाहिँ हेल्पिङ भर्बको रूपमा चाहिँ पर्फेक्ट टेन्समा आयो भने मात्रै चाहिँ त्यो ह्याज have आउने भयो।
हो, हेल्पिङ भर्ब अथवा हेल्पिङ भर्ब र एक्जुलरी भर्ब हामीले जुन
मैले गरेको थिएँ, मैले हिजो गएको थिएँ होइन भन्दाखेरि चाहिँ गएको थिएँमा चाहिँ म हिजो गएको थिएँ, I had gone yesterday भन्दाखेरि मात्रै आयो, त्यही होइन सर?
हो, भर्ब थ्री आयो भने मात्रै त्यो हेल्पिङ भर्ब हुन्छ।
नत्र भने सँग छ भन्दाखेरि चाहिँ सँग छ नै हो। ह्याज र have र ह्याड भनेको चाहिँ त्यो भन्नाले चाहिँ मेन भएर त्यहाँ मात्रै आउनु सक्छ। सँग छ भन्दाखेरि चाहिँ do, did, does, did भनेको चाहिँ गर्छु भन्ने कुरा चाहिँ मेन।
मेन भर्ब।
Do, does, did भने गर्छु, गर्छ, गर्यो हो। त्यो बाहेक सर त्यसमा चाहिँ मेन भर्बमा आयो होइन त, त्यही होइन सर?
हो, त्यही हो सर, त्यही हो। जस्तो अब यहाँनिर छ नि यो राम ह्याज अ पेन, रामसँग एउटा कलम छ, यसको नेगेटिभ के होला?
Ram has a pen. Hasn't Ram a pen?
हो, अब हामीलाई यहाँनिर कन्फ्युजन भयो। हामीले Ram has not a pen गर्न पाउँदैन। यो is am are was were जस्तो होइन। Ram doesn't have a pen गर्ने। ह्याज भर्ब फाइभ हो। ह्याज मेन भर्बको रूपमा प्रयोग हुन्छ, यो भर्ब फाइभ हुन्छ। भर्ब फाइभलाई त हामीले डजन्ट प्लस भर्ब वानमा लिनु पर्यो। Ram doesn't have a pen भन्ने, राम is भने यस्तो होइन।
भनेपछि सर, त्यो have चाहिँ तपाईँ चाहिँ सर, have भनेको चाहिँ मेन भर्ब हो, डजन्ट भनेको चाहिँ एक्जुलरी भर्ब ल्याएर मिसाउनु पर्यो त्यहाँ।
हो, डज एक्जुलरी भर्ब भयो हो नि। ह्याज यो ह्याज ह्याभमा गयो, अब यहाँ फेरि डज एक्जुलरी भर्ब भएर आयो।
भनेर मिसाउनु पर्यो।
Ram has gone to मार्केटको नेगेटिभ, अब यहाँ चाहिँ नट थप्न सकियो, Ram has not gone to market, किनकि यो ह्याज त हेल्पिङ भर्ब हो नि त। अब यहाँ एक्जुलरी भर्ब भयो होइन।
एउटा हाम्रो सब साथीहरूको पनि त्यही प्रब्लम होला। यो हाम्रो डज do डजको चाहिँ एकछिन प्र्याक्टिसै गराउँदा राम्रो हो सर। कुनै दिन हजुरले चाहिँ मजाले त भन्दै जाने, डज केमा लाग्छ, यसमा के लाग्छ।
यता do does डिडको प्र्याक्टिस, यसलाई भोलि हामी do does did has have ह्याडमा के फरक छ यसलाई फुल्ली प्र्याक्टिस गरौँला। त्यसो होमवर्कमा एनी कन्फ्युजन हजुरहरूको? लास्टमा अब होमवर्कमा जाउँ, थोरै समय मिलेसम्म। के छ हजुरहरूलाई समय? व्यस्त हुनुहुन्छ भने त
छ।
व्यस्त हुनुहुन्छ भने केही छैन। अब हामी होमवर्कमा थोरै छलफल गरौँ। Do does did has have ह्याडमा हामी भोलि यसलाई डिटेलमा गरौँला। हजुरहरूलाई यो होमवर्क थियो, के थियो? सरी, यो होइन, 16। वाज वेयरको प्रयोग थियो होइन?
हो सर।
ल, यसमै प्र्याक्टिस गरौँ। समय मिलेसम्म हजुरहरू बस्नु होला। अब व्यस्तता हुनुहुन्छ भने, समय छैन भने अलि गाह्रो होला, तर थोरै हामी 5 मिनट जस्तो होमवर्कमा प्र्याक्टिस गरौँ। बेसिक चाहिँ हाम्रो 40 दिन लिएर इन्टरमिडिएट 30 दिनकै गरौँला होइन? समय अब यसलाई अलिकति लम्ब्याउनै पर्ने देखियो, छोडेर अगाडि जान पनि अलिक गाह्रो भयो।
ठिक छ सर।
हो कता? कता होमवर्क? ल, फर्स्टमा के छ? वाज वेयरको प्रयोगमा साथीहरू कोठामा थिए, के हुन्छ होला यसकोमा Balkesh sir?
Friends were
Friends were in the
In the room.
Yeah, FRIENDS, friends were
in the room.
In the room.
The room. कोठामा साथीहरू थिए।
In room was the friend.
कहाँदेखि डिस्टर्ब आयो? ओके, कोठामा साथीहरू थिए। ल बिना म्याम, बिना लिम्बू, Chakra sir, you can unmute. कोठामा साथीहरू थिए र साथीहरू कोठामा थिएमा के फरक छ? ल बालकेश सर प्लिज, के हुन्छ?
In room was friend.
There is friends in the room.
एकदम।
There were friends.
There were friends in the
Naveen सरले राम्रो भन्नुभएको ठिक छ।
Where?
हामीले कस्तो अवस्थामा देयरको प्रयोग गर्ने अगाडि पनि हामी छलफल गरेको हो यो यस्तो वाक्यहरू, होइन र?
There were.
There were friends in the room.
Yes.
There were.
There were friends in the room भन्नुपर्छ।
There were friends in the room.
थिए भन्दा friends were in the room. कोठामा साथीहरू थिए भन्दा हामीले there
There were
were friends, FRIENDS, friends in the room भन्नुपर्छ। ठिक छ? There were friends in the room.
There were friends in the room.
त्यही त हो नि, होइन र? साथीहरू कोठामा थिए, friends were in the room. कोठामा साथीहरू थिए, there were friends in the. साथीहरू कोठामा थिएनन्।
Friends were not in the room.
Friends
Friends weren't in the room.
साथीहरू कोठामा थिएनन् भन्दा friends were not in the room. FRI friends, WRE were not in the room. कोठामा साथीहरू थिएनन्।
There were not
And in the room.
There were not भन्ने हो अब। There were not, FRIENDS, friends in the room भन्ने हो।
यो एकदम महत्त्वपूर्ण छ, हामीले बुझ्नै पर्ने कुराहरू। साथीहरू कोठामा थिएनन्लाई कसरी भन्ने, कोठामा साथीहरू थिएनन्लाई कसरी भन्ने। साथीहरू कोठामा थिएनन् भन्दा फ्रेन्ड्सबाट सेन्टेन्स भन्छ, "Friends were not in the room" भन्ने। कोठामा साथीहरू थिएनन् भन्दा फेरि हामीले in the room were not होइन, there were not friends in the room। साथीहरू कोठामा थिए कसरी भन्ने?
Were friends in the room.
Were friends in the room भन्नु। Were
Were friend in the room.
The room भयो। कोठामा साथीहरू थिए भन्दा कसरी भन्ने?
Were there friend in the room?
Were there
Were there
FRIENDS friends in the room भन्ने। हेर्दा कति फरक छ, हेर्दाखेरि उस्ता उस्तै छ नि। साथीहरू कोठामा थिए भन्दा were friends in the room, कोठामा साथीहरू थिए भन्दा were there friends in the room भन्नु पर्यो। नेक्स्ट अर्को छ ल। ल Indra sir, please you can unmute, Indra Karki. साथीहरू कोठामा थिएनन् भन्दा कसरी भन्न सक्छौँ? साथीहरू कोठामा थिएनन्। Sunita ma'am, Sunita Tamang, please you can unmute.
Yes, sir.
के हुन्छ होला म्याम? साथीहरू कोठामा थिएनन् भन्दा के भन्ने? कोठामा साथीहरू थिएनन्लाई कसरी भन्ने?
साथीहरू कोठामा थिएन।
या, कसरी भन्ने?
Were not friends in the room.
Were not or weren't, weren't भन्ने होइन र?
Weren't.
FRIENDS friends in the room भन्ने। त्यसरी कोठामा साथीहरू थिएनन्लाई कसरी भन्ने?
Weren't there friends in the room?
Weren't there
Friends weren't
Weren't there FRIENDS Friends in the room भन्ने है त।
in the room.
यसरी weren't friends in the room भनेको साथीहरू कोठामा थिएनन् भयो। र त्यसरी कोठामा साथीहरू थिएनन् भन्दा weren't there friends in the room भन्नु। ल ल म्याम, फेरि यहाँदेखि साथीहरू कोठामा थिए।
Friends were in the room.
कोठामा साथीहरू थिए।
Friends were in the room. कोठामा साथीहरू थिए। There were friends in the room.
Friends in the room. साथीहरू कोठामा थिएनन्।
Friends were not in the room.
अथवा वरन्ट भन्दा पनि हुन्छ, फ्रेन्ड्स वरन्ट गर्दा पनि हुन्छ। साथीहरू कोठामा थिएनन् भन्दा friends weren't in the room। कोठामा साथीहरू थिएनन्।
थिएनन्। They थिएनन्। There weren't friends in the room.
त्यसलाई पनि हामीले वरन्ट गर्न सक्छौँ। There weren't friends in the room.
साथीहरू कोठामा थिए।
साथीहरू कोठामा थिए।
Were friends in the room.
Were friends in the room. कोठामा साथीहरू थिए।
Were there friends in the room?
There friends in the room. साथीहरू कोठामा थिएनन्।
Weren't friends in the room.
Friends in the room. कोठामा साथीहरू थिएनन्।
Weren't there friends in the room?
Weren't there friends in the room? Weren't there friends in the room? मलाई सहयोग गरियो।
I was helped.
I was helped. मलाई सहयोग गरियो।
गरियो।
मलाई सहयोग गरिएन।
I wasn't helped.
I wasn't helped अथवा I was not helped. मलाई सहयोग गरिएन। मलाई सहयोग गरियो।
Was I helped?
Was I HELP helped. मलाई सहयोग गरिएन।
Wasn't I helped?
Wasn't I HELPed helped. मलाई किन सहयोग गरियो?
मलाई किन सहयोग गरियो? Why was I helped?
Was I helped?
मलाई किन सहयोग गरिएन?
Why wasn't helped?
Why wasn't I wasn't
sir, मैले रोकेँ सर, मैले रोकेँ है सर। सबैभन्दा कन्फ्युजन सर यसमै छ सर। जस्तै अलि त्यो हेल्पमा जानु सर, माथिपट्टि सबैले बोल्नु नजाने यसमै हो सर। मलाई सहयोग गरियो, मलाई सहयोग गर्यो, I was help होइन, I was help भनेको चाहिँ मैले सहयोग गरेको थिएँ जस्तो आयो क्या त्यो। प्रायः सबै साथीलाई त्यही नै भएको होला। र मलाई सहयोग गरियो र मैले सहयोग गरेँ, मैले सहयोग गरेँ, मैले सहयोग गरेँ भने के भन्ने?
मैले सहयोग I help भन्ने, मैले सहयोग गरेँ। I help,
मैले सहयोग पाएको भए त I was help भनेको त।
मलाई सहयोग गरियो भन्दा
हो, यसमा चाहिँ हजुरले एउटा सानो क्लासै गरिदिनु है सर, दिनभरि, मतलब दिनभरि एउटा एक दिन चाहिँ।
ठिक छ, ठिक छ। I help भनेको मैले
यसमा एकदम कन्फ्युजन क्या, मैले सहयोग पाएँ, मैले सहयोग गरेँ, दिएँ।
I was help भनेको मलाई सहयोग गरियो।
हो, यसमा चाहिँ हजुरले एक दिन छुट्याएर है, एकचोटि छुट्याएर चाहिँ त्यो प्र्याक्टिस गराइदिनु भयो भने हामीलाई सजिलो हुन्थ्यो।
यो सर
मैले पाएँ र मैले गरेँ।
जस्तो मैले दिएँ भन्दा के भन्ने? I gave भन्ने, I gave a book, मैले एउटा किताब दिएँ।
मैले सहयोग दिएँ, मैले सहयोग दिएँ हुँदैन है सर?
मैले दिएँ भन्ने भयो। I gave a book, मैले किताब दिएँ। मलाई दिइयो भन्दा I was given a book.
हो, यसमै कन्फ्युजन हो सर। साथीहरू सबैलाई पनि मेरो विचारमा आधी साथीहरूलाई यसमै कन्फ्युजन होला होइन। यो नै सबभन्दा गाह्रो हो। यति यो चिज हामीले जान्यो भने अङ्ग्रेजी बोल्न जान्यौँ सर।
जस्तो भर्ब टु भन्यो भने कसैले कुनै काम गर्यो भन्ने हुन्छ, वाज वेयर प्लस भर्ब थ्रीले गरियो भन्ने हुन्छ।
यो पेसिभमा जान्छ सर।
ए
पेसिभमा जान्छ। जस्तो
हिजो सरले को स्टेट भएको थियो।
I भने I ate rice, मैले भात खाएँ। हामीले भर्ब टूको प्रयोगमा पढिसक्यौँ यस्तो वाक्यहरू। त्यसै गरी राइस वाज इटन, भात खाइयो भन्दा rice was eaten by me भन्यो भने यो पेसिभ हुन्छ, यसले गरियो भन्ने अर्थ लाग्यो। वाज इटन भनेको खाइयो भन्ने अर्थ भयो। I was rice was,
मलाई खुवाएँ, मलाई खुवायो, मलाई खुवायो भन्ने के भन्ने? मलाई भात खुवायो।
मलाई भात खुवायो भन्दा त he fed भन्ने हुन्छ, एफइडी फिड भनेको खुवाउनु हुन्छ। जस्तो I ate भनेको मैले खाएँ।
मलाई हेल्प गर्यो, मलाई उहाँले हेल्प गर्नुभयो।
जस्तो I help भन्यो भने मैले सहयोग गरेँ अरूलाई काम, अरूलाई।
हो
I help भनेको मैले सहयोग गरेँ।
हो, मैले सहयोग पाएँ भन्दा
जस्तो मैले सहयोग पाएँ भन्दा I was help भन्ने, मलाई सहयोग गरियो। I was HELPED help. I help मैले सहयोग गरेँ, अरूलाई सहयोग गरेँ। I help मलाई सहयोग गरियो भन्दा I was help भन्ने। जस्तो म
मैले सहयोग गरेको थिएँ भन्दा सर,
त्यो त I had help, I had help भयो, मैले सहयोग
Oh,
मलाई सहयोग गरेको थियो।
गरेको। I had been help भन्ने बिन लाग्छ।
ए अरूले मलाई गर्यो भने बिन लाग्ने लाउने सर।
सहयोग गरिएको
यसमा चाहिँ हजुरले अब धेरैजना साथीहरूलाई पनि यसमा प्रब्लम होला। एक दिन हजुरले छुट्याइ नै दिनु पऱ्यो सर। भोलि छाडेर पर्सि भोलि तपाईँले उसो गर्छु भन्दै हुनुहुन्छ, त्यति हेल्प गरिदिनु पऱ्यो सर।
यो आउँछ सर। यो हामी एक्टिभ पेसिभ भोइस अब टेन्स पढ्दै पढ्दै गर्दा यो आउँछ। अहिले हामीले मात्र वाज वेयर प्लस भी थ्रीले कुनै काम गरियो भन्ने अर्थ लाग्छ भन्दा वाज वेयरको प्रयोगमा हामीले सिक्ने कुरा यति नै हो।
ए
वाज वेयर प्लस भर्ब कुनै काम गरियो र अब्जेक्टबाट सेन्टेन्स बन्छ भन्ने कुरा यति बुझ्दा हुन्छ सर। पछि टेन्स भोइस पढ्दाखेरि यो सबै आउँछ।
ए ठिक छ सर, ठिक छ।
मलाई सहयोग गरिएन, I wasn't help, यो ठिक छ। यसलाई हामीले अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ बनाउँछौँ। जस्तो उनी यहाँ थिइन् भन्दा के हुन्छ होला? उनी यहाँ
She was not here.
She was here.
उनी यहाँ थिएनन्।
She was HERE here. उनीहरू यहाँ थिए भन्दा?
उनीहरू यहाँ थिए। They were here.
अब हामीले सीलाई देमा लिनु पर्यो। They were HERE here. उनी यहाँ थिएनन्।
थिएनन्, wasn't. She wasn't here. Was not here.
She wasn't She wasn't here.
Here.
उनीहरू यहाँ थिएनन्।
थिएनन्।
They
उनीहरू they weren't here.
here. तिनीहरू यहाँ थिएनन्।
Weren't here.
जस्तो उनी भन्ने बित्तिकै सी हुन्छ भने उनीहरू भन्ने बित्तिकै दे हुन्छ।
They.
जस्तो उनी यहाँ थिइन्, क्वेसन भयो।
उनी यहाँ थिइन्। Wasn't she here?
थिइन् Was she here भयो। उनी यहाँ
थिए भन्दा थिए भन्दा चाहिँ वाज she here, अनि थिइनन् भन्दा चाहिँ वाजन्ट she here रहेछ।
थिइन् र थिएनन्। उनीहरू यहाँ थिएनन् भन्दा वरन्ट हुन्छ। ए उनी यहाँ थिइन्, यसरी त थिएनन् हुनुपर्ने होइन, उनी यहाँ थिएनन्, यहाँनिर थिएनन्, ठिकै ठिकै वाजन्ट नै गर्नु होला, यहाँनिर अलिकति मिस्टेक भएको छ, यसलाई यहाँ खासमा थिएनन् हुनुपर्ने, थिएनन् हो, वाजन्ट हो, यहाँ not
Wasn't
wasn't she here भयो। उनीहरू यहाँ थिएनन्, अब के हुन्छ होला?
They weren't here.
Weren't they?
A sorry, थिएनन् भन्दाखेरि weren't they here.
उनी कहाँ थिए?
Where was she? उनी कहाँ थिए?
Where was she? उनीहरू कहाँ थिए?
Where were they?
Where were they? तिनीहरू खुसी थिए।
They were happy. तिनीहरू खुसी थिए।
ठिक छ। तिनीहरू खुसी थिएनन्। They
तिनीहरू खुसी थिए।
They weren't happy.
Happy.
तिनीहरू खुसी थिए।
Were they happy?
Were they happy? तिनीहरू खुसी थिएनन्।
They weren't happy.
पहिला weren't होला।
ए अँ sorry, weren't they happy?
Happy. तिनीहरू कस्ता थिए?
तिनीहरू कस्ता थिए? How were they?
How were they? मेरा साथीहरू यहाँ आउन लागेका थिए।
My friends were about to come here.
Friends were about
Come to here.
About to come here.
Come here मात्र हो।
My friends were about to come here. मेरा साथीहरू यहाँ आउन लागेका थिएनन्।
आउन लागेको थिएन। My friends weren't about come here.
My friends weren't
about to come here.
About to come here. मेरा साथीहरू यहाँ आउन लागेका थिए।
साथीहरू यहाँ आउन Were my friends about to come here?
Were my About to come here. मेरा साथीहरू यहाँ आउन लागेका थिएनन्।
Weren't my friends about to come here?
Weren't my Friends about to come here.
मेरा साथीहरू कहाँ जान लागेको थिए?
सर, यो एबाउट टुलाई के भर्ब भन्छ सर?
अबाउट टु भर्ब होइन सर, यो भर्ब त यहाँ वेयर नै हो। About to plus verb one यो।
आँटेको थियो, हुन आँटेको थियो भनेर मात्रै एबाउट टु लाउने हो सर?
मेरा साथीहरू कहाँ जान लागेका थिए? Where
Where were my friends about to go?
Where were my friends about?
Go. ल, यसरी यो होमवर्क थियो। ल, यसलाई लास्ट प्र्याक्टिस गरौँ न। ल सङ्गीता म्याम, राजेन्द्र चौलागाई, ल Rajendra sir.
Sir, okay sir.
Okay, last practice है त। ल, साथीहरू कोठामा थिए।
Friends were in the room.
Friends were in the room. कोठामा साथीहरू थिए।
There friends in the room.
There were friends in the room.
There were friends in the
साथीहरू कोठामा थिएनन्।
Friends were in the room.
Friends weren't in the
Friends weren't in the room.
कोठामा साथीहरू थिएनन्।
And there weren't the friends in the room.
There weren't friends in the room. साथीहरू कोठामा थिए।
Friends
Were
weren't friends in the room.
Were friends in the room. कोठामा साथीहरू थिए।
There Not weren't there friends there not friends in the room.
Question sir. कोठामा साथीहरू थिए।
ए, कोठामा साथीहरू।
Interrogate.
There friends in the room.
Were there?
A, were there, sorry sir, were there friends in the room?
Were there friends in
In the room.
साथीहरू कोठामा थिएनन्।
Friends were not there.
होइन, क्वेसन।
Friends were not in the room.
यो क्वेसन, साथीहरू कोठामा थिए।
साथीहरू कोठा
Weren't friends.
Weren't, sorry, weren't friends in the room.
अथवा were friends not in the room पनि हुन्छ। Were friends not in the room.
Not in the room.
पछाडि नट पनि लिन सकिन्छ। कोठामा साथीहरू थिएनन्।
There weren't friends in the room.
यो फरक भयो, यो त माथिल्लो भइसक्यो। साथीहरू कोठामा थिएनन् भयो।
ए, कोठामा साथीहरू थिएनन्। Weren't there friends in the room.
Yeah, weren't there friends in the room हुन्छ। मलाई सहयोग गरियो, मलाई सहयोग गरियो, was were plus verb 3। मलाई सहयोग गरियो।
I was helped.
I was helped, yeah. मलाई सहयोग गरिएन, वाजकै पछाडि नट लाग्यो।
I was not helped.
I wasn't helped.
I wasn't helped.
गरियो।
मलाई सहयोग गरियो।
वाज I पछाडि।
Wasn't I helped?
होइन, गरिएन भन्दा त्यो हो, गरियो भन्दैछ। Was I helped?
Was I helped?
मलाई सहयोग गरिएन।
Wasn't I helped?
अब वाजलाई वाजन्ट गर्नु पर्यो। Wasn't I helped? मलाई किन सहयोग गरियो? अब यसकै अगाडि why थप्नु पर्यो।
Why was I helped?
मलाई किन सहयोग गरिएन, यसको अगाडि why थप्नु पर्यो हामीले।
Why wasn't I helped?
मलाई किन सहयोग गरिएन भन्दा why wasn't I helped? उनी यहाँ थिइन्। उनी यहाँ
She
She was here.
she She was here.
उनीहरू यहाँ थिए।
She was, उनीहरू यहाँ थिए।
शीलाई अब हामी प्लुरल बनाउनु पर्यो।
They were here.
They were here भन्नु पर्यो। They were here.
Here.
उनी यहाँ थिएनन्।
They weren't here.
She wasn't.
So she wasn't here.
She wasn't here.
Yeah.
उनीहरू यहाँ थिएनन्।
She was not.
They weren't.
उनीहरू यहाँ थिए। She weren't here.
They weren't here.
Here.
She भनेको त उनी मात्र हो।
हजुर।
उनीहरू भन्दा they भन्न पर्यो। They.
They weren't here.
उनी यहाँ थिइन्।
उनी यहाँ थिइन्। Weren't she here?
Wasn't she here?
Wasn't, were खालि
Wasn't she here? अब यो थिइन् नभएर यो थिइनन् हो यो खास है त।
Wasn't she?
यसलाई हामीले अलिकति सच्याउनु होला। थिइन् नभइकन यो के हुन्छ?
थिइनन् है सर।
थिइनन् हो, थिइनन्। यसलाई हामीले थिइन् नभइकन थिइनन् बनाऊँ है त। यो यहाँनिर थिइन भएको रहेछ, थिइनन् के भयो यसलाई त थिइनन् बनाउनु पर्यो। थिइनन्, उनी यहाँ थिइनन्, वाजन्ट सी here भयो। उनीहरू यहाँ थिएनन्।
अब के हुन्छ होला?
Wasn't she here?
होइन, उनीहरू भने जस्तो
उनीहरू दिदी।
उनीहरू भनेपछि त वरन्ट भन्ने।
ए, weren't she?
वरन्ट they भन्ने होला।
Weren't they, हजुर, weren't they here?
वरन्ट they here. उनीहरू यहाँ थिएनन् भन्दा वरन्ट they here.
Weren't they?
उनी यहाँ थिएनन् भन्दा वाजन्ट सी here भन्न पर्यो। उनीहरू यहाँ थिएनन् वरन्ट they here भन्न पर्यो है त।
Weren't they here?
नेक्स्ट, उनी कहाँ थिए?
कहाँ, where?
Where was she?
उनी, where was she?
उनीहरू कहाँ थिए?
Where was she? उनीहरू कहाँ थिए? कहाँ थिए? उनीहरू कहाँ थिए?
Where were they?
Where were they?
Where were Where were उनीहरू भन्दा where were they?
Where were they?
तिनीहरू कहाँ थिए? तिनीहरू खुसी थिए।
They are happy. They were happy.
They were happy. तिनीहरू खुसी थिए भन्दा हामीले they were happy. तिनीहरू खुसी थिए।
Happy. They were not happy.
They were not happy. तिनीहरू खुसी थिए। तिनीहरू खुसी थिए।
Were they happy?
Yeah, were they happy? तिनीहरू खुसी थिए भन्दा were they happy? तिनीहरू खुसी थिएनन्।
Weren't they happy?
Weren't they happy? तिनीहरू कस्ता थिए?
I
तिनीहरू कस्ता
did.
How were they? How कस्ता भन्दा
How were they? How were they?
मेरा साथीहरू यहाँ आउन लागेका थिए।
My friends about my friends about
About to come here.
About to come here.
My friends were about to come here.
Were about to come here.
मेरा साथीहरू यहाँ आउन लागेका थिएनन्।
My friends weren't about to come here.
My friends weren't about to come here. मेरा साथीहरू यहाँ आउन लागेका थिए।
Weren't my friends about to come here?
Weren't.
Were my friends about to come here?
Next, मेरा साथीहरू यहाँ आउन लागेका थिएनन्।
थिएनन् मेरो साथीहरू यहाँ। Were my friends
Were my friends not भन्दा पनि हुन्छ।
Friends
फ्रेन्ड्सको पछाडि
Weren't my friends about to come here?
Weren't my friends about to come here? मेरा साथीहरू कहाँ जान लागेका थिए?
Where my friends
about to
how where were my friends about to go?
यस्ता थोरै मात्रै अलिअलि हजुरहरूले प्र्याक्टिस गर्नुभयो भने यो होमवर्कलाई एकचोटि सर रिभाइज गर्नुभयो भने भइहाल्छ। ल, आजलाई हामी यति गरौँ। ल, भोलि हामी do does did has have ह्याडको विषयमा थप छलफल गरौँला। आज अलि क्लास मेरो आजभोलि बिदा भएकोले गर्दा पनि हजुरहरूलाई टाइम मिल्छ भने क्लास अलिकति तन्काउन।
हुन्छ सर, हुन्छ, धेरै खुसी लागेको छ सर, हजुरले यसरी सिकाउँदा त्यो हामीले पक्कै पनि अङ्ग्रेजी बोल्न सिक्छौँ।
Thank you sir, thank you.
Thank you.
Payment कहाँ गर्ने हामी? पहिला सोध्नुपर्छ।
ल हवस्, thank you so much.
A.